सचेत छौँ, सचेत छौँ, सचेत छौँ, सचेत छौँ।
यहाँनिर 6 लाइनको बाटो आउँछ, नेटवर्क लाइन कुद्छ भनेर हामीलाई भन्यो होइन। सरकारले त अब हामी त हो न हो, हामी सबै अन्धा मूर्ख, अब यस्तो किसानी होइन। धरपकड गर्नुभन्दा सरकारले जनतालाई मार्नु नै छ भने बरु हामीले मारोस्, हामी तयारी छौँ।
हामीले चाहिँ गाविससँग सम्झौता गरिसकेका छौँ। गाविसले चाहिँ यहाँ प्रत्यक्ष उपभोक्तालाई चाहिँ राखेर वार्ता गरिसकेका छ भनेर चाहिँ भन्यो, हामीलाई झुक्क्यायो, जबकि हामी खेतधनी कसैलाई पनि थाहा छैन।
आफू सेफ हुनु पर्यो। जति पनि यो यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ, त्यो त हामीलाई थाहा छैन। यसमा त त्यो विज्ञले बताउने कुरा हो होइन, हामीलाई त केही थाहा छैन। तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि।
छ नि अब
अब प्रत्यक्षमा भने हामी यसको तारमुनि हामी हिँड्नु पर्ला, त्यही बेला पानी पर्ला, त्यही बेला माथिबाट तार चुइएला, हामी मरौँला।
पानी परेको बेला।
अहिले त एकछिनको लागि त्यो के नियमले होइन क्षतिपूर्ति त देला, तर हाम्रो ज्यान त गयो नि। हाम्रो ज्यान नजाओस्। हामीले जति नजानी नजानी पनि हामीले जिल्ला प्रशासनमा र स्थानीय सरकारहरूमा हामीले बार बार कुरा राख्यौँ, हामीहरूलाई भनिदिनुहोस् भन्दा जिल्ला प्रशासनबाट पनि त्यस्तो आश्वासन केही पाइएन। र यसको अलावा तपाईँको यो आयोजनाको तर्फबाट पनि केही नै हामीलाई सहानुभूति पाइएको छैन। यहाँ समस्या बल्झिराखेको छ भने कमसेकम एकचोटि उहाँहरूको दायित्व हुन आउँछ नि, यस ठाउँमा आएर तपाईँहरूको समस्या के हो, कसो हो, हामीले सम्भव भएसम्म के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, त्यो आश्वासन दिने दायित्व त स्थानीय सरकारको पनि हो नि। त केन्द्र सरकारले बलजफ्ती गर्यो भन्दैमा स्थानीय सरकारले ठुलो ठुलो हेर्ने, उसँग केही अधिकार छैन।
टावर सार्नु पर्यो भन्ने चाहिँ मैले कुरा राख्दाखेरि हाम्रो वडा अध्यक्षले के भन्नुहुन्छ भने हामी पुलिस प्रशासन लगाएर भए पनि लान्छौँ। स्थानीयलाई के भन्छ भने तर आइमे केटाकेटी जाँदाखेरि के कस्तो हुँदैछ कुरा भन्दाखेरि पुलिस प्रशासन लगाएर पनि लान्छौँ भन्ने कुराहरू चाहिँ आयो। अनि मेयरले चाहिँ के भनेको थियो भने एकपल्ट चाहिँ हामीसँग कुरा गर्दाखेरि म जनताको आवाज बोलिदिन्छु यस भनेर चाहिँ उहाँले चाहिँ भने हाम्रै अब पार्टीकै अब भनौँ न ज्ञानेन्द्र बहादुर कार्की उहाँ हुनुहुन्छ, यहाँबाट जितेर गएको संसदमा, उहाँसँग भेटघाट गर्छु र म केही कुराहरू चाहिँ सुनाउँछु भन्नुभएको थियो। जानुभयो, गए, तर आउँदाखेरि के कुरा लिएर आए हामीलाई सुनाइ पनि भएन, हामीलाई अहिलेसम्म खबर पनि छैन। र बारम्बार टावरको लागि पनि हामीले फोन गरेँ, यस्तरी पो हुँदैछ, पुलिस प्रशासन लगाएर टावर रोप्दैछ, के अरे गाड्दैछ, यहाँ चाहिँ आउनु पर्यो भनेर हामीले वडा अध्यक्षलाई गर्दाखेरि एउटा सानो एउटा मन्दिरको उद्घाटनमा जानुहुन्छ, जनता मारमा परेको उहाँलाई कुनै मतलब छैन होइन। एउटा सानो एउटा मन्दिरको लागि, मन्दिर भन्ने चाहिँ उसको के अरे सर्वस्व, जनता भनेको के होइन रहेछ। भोलि पर्सि पनि आउला हाम्रो अब हाम्रै अब पार्टीका साथीहरू भन् आउलान्, भोट माग्नु आउला, के गर्नु आउला, त्यतिखेर हामीले जवाब दिनु जानेकै छौँ।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। मेरो नाम निना चन्द्र राई। आज यहाँ यो विरोध सभामा एउटा कार्यक्रम आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका अग्रज बुद्धिजीवी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मैले यहाँ स्वागत गर्न चाहेँ। र यो कार्यक्रम आज छिटो हिजोदेखिको एउटा प्रोग्राम हो, एउटा योजनामा बनाइएको कार्यक्रम। यसमा यहाँको सबैको उपस्थिति देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। हाइटेन्सन 400 केबीको हाइटेन्सन लाइनले गर्दाखेरि स्थानीयवासीहरू अत्यन्तै पीडामा परेको र यो हाइटेन्सन लाइनले हाम्रो बस्तीलाई नै खतरा परेको भन्ने हामीलाई महसुस भएको हुँदा आज यो विभिन्न विरोध कार्यक्रमहरूका बावजुद पनि यहाँ प्रशासन र नेपाल सरकार दबाबपूर्ण तरिकाले अगाडि बढ्न खोजिरहेको र यसरी नै हाइटेन्सनको एउटा टावरहरू खडा गरिएका, त्यसमा पनि छलकपटपूर्ण तरिकाले टावरहरू खडा गरिएको र आज आएर हाइटेन्सनका तारहरू पनि विस्तार गर्ने, तान्ने भन्ने खालका कुराहरू प्रशासनले पनि दबाबपूर्ण तरिकाले यहाँ आएर स्थलगत अवलोकनहरू गर्ने भएको हुनाले हामी अत्यन्तै पीडामा परेका छौँ। यो पीडालाई बुझिदिएर उपस्थित हुनुभएका हाम्रा यहाँका स्थानीय विशेष गरी धरानबाट आउनुभएका र स्थानीय पत्रकार बुद्धिजीवीहरूलाई पनि यहाँ स्वागत सम्मान धन्यवादका साथ आज यो कार्यक्रमलाई थोरै भए पनि औपचारिक रूपमा सञ्चालन गर्नका लागि हाम्रो सभाध्यक्षको एउटा आवश्यकता भएको हुनाले यो जो पीडामा परेका एउटा हाम्रो टिम, हाम्रो समूह छ, यो समूहको अगुवाई गर्नुहुने एउटा धनकुटे लाइन वार्ड नम्बर 8 मा बस्नुहुने आदरणीय दाजु शेरबहादुर राई, जो चाहिँ सङ्घर्ष समितिको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँलाई यहाँ यो हाम्रो सभाको अध्यक्षता ग्रहण गर्नका लागि यहाँ आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो इन्द्र बहादुर लिम्बू दाई यहाँ आसन ग्रहण गरिदिनु होला। हामीले छोटो कार्यक्रम आयोजना गरेको हुँदा यति नै मैले आसन ग्रहणलाई चाहिँ आसन ग्रहण दुईजना व्यक्तिलाई आसन ग्रहण गराउँदै अब कार्यक्रम हामीले जानकारीमूलक कार्यक्रम भएको हुनाले म सम्पूर्ण जानकारीहरू दिन नसके तापनि केही जानकारीहरू म दिन चाहन्छु। त्यसपछि थोरै म आफैले जानकारी दिएपछि हाम्रा सचिवज्यू त्यसपछि अध्यक्षज्यूले पनि कुराहरू राख्नुहुनेछ र यो कुरा यहाँ पत्रकार बुद्धिजीवी मार्फत हाम्रो प्रशासन हाम्रो सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा अभिलाषाले यो कार्यक्रम आयोजना गरिएको हुनाले मैले केही कुराहरू राख्न गइराखेको छु। आजभन्दा विगत धेरै वर्ष पहिलादेखि 74-75 सालदेखि होला सायद, त्यति बेला म पनि यहाँ उपस्थित थिइनँ। त्यो बेलादेखि यहाँ हाइटेन्सनको समस्या सिर्जना भएको र ऊ बेला हाइटेन्सनका टावरहरू यहाँ गाड्दाखेरि पनि यहाँ जो हाइटेन्सनको टावरहरू स्थापित गरे त्यो बेला पनि हामीलाई जानकारी नभएको कुरा र त्यहाँ खन्न थाल्दाखेरि किन खनिएको हाम्रो बारी, हाम्रो खेतबारी भन्दाखेरि उहाँहरूले यो कुलोको एउटा कुलो निर्माण गरिएको, कुलो खनिएको हो भन्ने खालको पनि अभिव्यक्तिहरू आएको भन्ने कुरा। त्यसपछि आएर पछि फेरि एउटा टिमले चाहिँ यो राजमार्गको निम्ति यहाँ खनिएको भन्ने कुरा, अर्कोले फेरि टावर निर्माण गर्दाखेरि टावर पनि किन चाहियो राजमार्गको लागि भन्दाखेरि फेरि केबल कार पनि कुदाउने भन्ने हिसाबले टावर पनि गाडिएको भन्ने कुरा जस्तो छलकपट गरेर स्थानीयवासीलाई गुमराहमा राखेर हाम्रो सहमति बिना यहाँ टावरहरू खडा गरिएको भन्ने कुरा छ। त्यसो भएको हुनाले यी सबै टावरहरू 6-7वटा टावरहरू यहाँ गाडिएका छन्। त्यसमा पनि 2-3वटा गाड्न बाँकी थिए। ती टावरहरू पनि पावर फोर्स लाएर सबै तरिकाबाट स्थानीयवासीलाई पेलेर निर्माण गरिएको भन्ने पनि बुझिएको छ। र स्थानीयवासीको भनाइ के छ भने यो सबै हाम्रा जो हाम्रो जग्गाबाट भएर जाने प्रसारण लाइनले गर्दाखेरि हाम्रो चाहिँ यो हाइटेन्सनको रेडिएसनले हामीलाई असर पार्ने भयो, त्यस कारणले यसलाई स्थानान्तरण गरिदियोस् भन्ने हाम्रो माग थियो। तर नेपाल सरकार अनि प्रशासन सम्बन्धित निकायहरू उदासीन भएको र हाम्रो मागप्रति कुनै पनि सुनवाई नगरेको हुनाले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। र यो सङ्घर्ष यसरी हामीले निर्माण गरेका छौँ, यो बेसमा निर्माण गरेका छौँ कि हामीले यदि यो हाइटेन्सन लाइन प्रसारण लाइन कुदाउने हो भने हाम्रा घर जग्गाहरू जो यसको रेडिएसनले गर्दा 400 केबीको रेडिएसनले गर्दा दायाँ बायाँ 200 मिटरसम्म पूर्ण रूपले मानव जाति, मानव शरीर र जीवजन्तुलाई असर पार्ने भन्ने कुरा छ। र त्यसपछि 200बाट बाहिरका 400-400 800 मिटरको क्षेत्रभित्र चाहिँ आंशिक रूपमा जीवजन्तु र मानव शरीरलाई असर पार्ने भन्ने कुरा विभिन्न देशका रिसर्चरहरूले, विभिन्न संस्थाका रिसर्चरहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा र त्यसको बेसमा कानुन निर्माण गर्नुपर्ने भन्ने खालको एउटा इन्टरनेसनल लबिङ छ। र त्यो भएको हुनाले जब 200 दायाँ बायाँ 200 मिटर 100 100 गरी 200 मिटर यसको चाहिँ विकिरणको असर पर्ने हो भने त्यति क्षेत्रभित्र चाहिँ हामीलाई पूर्ण हाम्रो जग्गाहरू कि त सरकारले लिइदिनु पर्यो र त्यसपछि त्यो मुआब्जाको कुरा हुँदाखेरि र त्यसपछि त्योभन्दा बाहिर 800 मिटरभित्रका चाहिँ क्षतिपूर्ति पाउनु पर्यो। अन्यथा हामीलाई क्षतिपूर्ति र मुआब्जामा हाम्रा कुराहरू नमिल्ने भएको हुनाले हामीले बरु हामीसँग चाहिँ विकल्पको लागि चाहिँ तल दक्षिणपट्टिबाट 500 मिटर तल होला एउटा खुल्ला वनको एउटा क्षेत्र छ, त्यहाँ वन पनि रुख बिरुवा पनि नभएको हुनाले त्यहाँबाट बाइपास गरेर लगियोस् भन्ने हाम्रो माग हो। तर त्यसमा सरकार अघि भनिसके उदासीन देखिएको र हाम्रो मागलाई सुनवाई नगरिरहेको हुनाले हामीले यस्ता विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले सम्पूर्ण महानुभावहरूलाई पनि बुद्धिजीवी सर्कलदेखि लिएर विभिन्न कार्यालयका सङ्घ संस्थाका अग्रसर रहनुहुने हाम्रा अग्रजहरूलाई पनि हामीले निवेदन गर्ने गरेका छौँ। र यो केसमा हामीले हाम्रो यति मात्रै माग छ कि त हामीलाई चाहिँ तपाईँको 200 मिटरभन्दा भित्रकालाई चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रा जग्गाहरू चाहिँ लिइदिनु पर्यो मुआब्जाको लागि, बाहिर आंशिक रूपमा प्रभाव पारेकाहरूलाई पनि क्षतिपूर्ति दिनु पर्यो भन्ने कुरा हो। यो कुरा सम्भव नभएको हुनाले र हाम्रा घरहरू पनि यहाँ बस्तीहरू पनि भएको हुनाले त्योभन्दा विकल्प चाहिँ बाइपास नै गर्नुपर्छ भन्ने हाम्रो माग हो। र बाइपास हाम्रोमा चाहिँ किन सम्भव छ भन्दा तल्लोपट्टि हाम्रो एरियाभन्दा तल्लोपट्टि त्यो बाइपासको लागि एउटा क्षेत्र भएको हुनाले हामीलाई चाहिँ बाइपास नै उत्तम हुन्छ भन्ने सम्पूर्ण स्थानीयवासीको माग भएको हुनाले बाइपासको लबिङ गरिरहेका छौँ। तर त्यो लबिङमा हामी विभिन्न चरणका आन्दोलनहरू गर्ने क्रममा आज पनि यो आन्दोलन एउटा विरोध सभा भेलाको आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो तर्फबाट मैले मेरो कुराहरू राखेँ र अब हाम्रा सचिवज्यूबाट पनि केही कुराहरू राख्नुहोस् भन्ने आग्रह गर्दै मैले चाहिँ मेरो अहिलेको लागि चाहिँ यति कुराहरू राखेँ। हस्, नमस्ते, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई म यो हाइटेन्सन लाइनको सङ्घर्ष समिति सचिवको तर्फबाट सेवाहरू।
नाम पनि भनिदिनु।
मेरो नाम इन्द्रबहादुर लिम्बू। म यो हाइटेन्सन पीडितकै एउटा सदस्यता म पनि परेको हुनाले गर्दा हामीले यो हाइटेन्सन सम्बन्धी जब हामीले थाहा पायौँ, हामीलाई यसले नकारात्मक असरहरू गर्ने रहेछ भन्ने कुरा त अघि यहाँ थाहा पनि भइसक्यो, पाइ पनि सक्यौँ। तर त्यो बेलादेखि पनि हामीले सङ्घर्ष गरिराखेकै हो। तर हामीलाई लास्टमा आएर अहिले आएर के भयो भने एकदम तपाईँको प्रशासनको आडमा बसाएर यो सोझो साझो सबै यहाँनिर हामी किसान दाजुभाइहरूलाई त्रसित बनाएर प्रशासनको आडमा चाहिँ हामीलाई पकड धरपकड गर्ने घरि के गर्ने भन्ने निहुँले पनि हामीलाई त्रसित छ। तर यो चाहिँ नहोस् भन्नु नै हामीले चाहिराखेको, सकभर हामीले वार्तालापबाट भएसम्म मिलोस्, ताकि हामीले सङ्घर्षको मैदानमा उत्रिँदाखेरि हामी चोटपटकले घाइते क्याजुअलिटी नभइकन यो हाम्रो सङ्घर्ष चाहिँ सफल होस् भन्ने नै हाम्रो सबैजनाको हाम्रो सोचाइ हो। र हामीले यो बारम्बार उहाँहरूले पनि भन्नुहुन्छ, बारम्बार यो यत्रो लामो ग्यापमा हामीलाई प्रशासन अथवा यो आयोजनाबाट पनि यसै पाल मात्रै हो धेरै लबिङ गरिरहेको, हामीसँग नजिकेर आइराख्नु भएको। योभन्दा अगाडि यस्तो केही पनि थिएन। न हामीलाई यहाँनिर यो पीडित, अब यो पीडित छँदा भएको व्यक्तिहरू देख्दा पनि मलासम्म लाग्छ 6-6 वर्षसम्म हामीलाई यो आयोजनाले आइगर्दाखेरिको त्यो पोइन्ट बुँदाहरू हेर्ने हो भने सबै पीडित पक्षमा लेखेको छ, तर पीडित पक्षबाटमा चाहिँ केही पनि यिनीहरूले उपकार गरेको चाहिँ केही पनि देखिएको छैन। तसर्थ म के भन्छु भने अब हामीले जहाँसम्म लाग्छ गर्नुपर्छ, कि वार हुनु पर्यो कि पार हुनु पर्यो। हामीले बारम्बार भन्दैछौँ, यहीँ नजिकै अघि पनि भनिसक्नुभयो अघिल्लो वक्ता भाइले, नजिकैको जङ्गलमा थियो, उहाँहरूलाई यो जङ्गलबाट लगेको भए यो आयोजना यतिखेर सफल पनि भइसक्ने हो। आयोजनाले आफ्नो आँखामा आफै कसिङ्गार हालेको चाहिँ म बुझ्छु, किनभने आयोजना आफै सक्षम, उहाँहरूलाई त यो विद्युतीय तारले कति यसको रियाक्सन कतिसम्म फैल्छ, यसको के हो कसो भन्ने कुरो उहाँहरूलाई नै सम्बन्धित उनीहरूलाई सबै कुरो जानकार छ। जानकार हुँदाहुँदै पनि हामीलाई यो विवादमा मोड्ने काम आयोजनाले आफै गरेको मेरो चाहिँ महसुस छ।
किनभने दुनियाँ ठाउँमा जङ्गल फाडेर लगिरहेछ, त्यही पनि हाम्रोमा यो नजिक जङ्गलमा यस्तो घना जङ्गल पनि छैन। सर्वप्रथम त पहिलाचोटि आइ गर्दा अथवा डिपिआर गर्दा हामीलाई यिनीहरूले एक वचन सोधे पनि होइन, सहकार्य पनि गरेको होइन, सहमति पनि गरे होइन, तपाईँको कुनै यिनीहरूको कार्यक्रमहरू चलाएकै होइन हामीसँग। एकदम छलकपट ढङ्गपूर्णले यहाँ काम गरियो। कसैलाई के लोभ देखायो, कसैलाई के लोभ देखायो, कसैले के गर्ने, कसैले के भने।
त्यो आइएलओको लेखेको
हामी यो गाउँ बस्तीमा पिछडिएर बसेको वर्गको लागि चाहिँ एकदम यो अहिले चाहिँ घातक साबित भयो। यसको लागि अब यहाँ मिडियाबाट फटेर आउनुभएको सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो पीडितको गुनासो सकभर सरकार समक्ष केही घचघचाउनु पुगोस् भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहेँ।
अनि सुन्नु न, यो स्थानीय सरकार, यहाँको वडा अध्यक्षहरू र स्थानीय सरकारहरूसँग तपाईँहरूको समन्वय के भयो त त्यो विषयमा?
स्थानीय सरकारहरू र यो वडाहरूसँग पनि समन्वय नगरेको होइन, गरेकै हो। तर उहाँहरूले के भन्नुहुन्छ भने अहिले उहाँहरूको सरकार यो हामीसँग यति नजिकिएर गर्ने कुनै पक्षमा देखिँदैन। उहाँहरू आफ्नै तालले जसरी हुन्छ सरकारकै मानो भर्ने, सरकारकै मानो खानेतिर मात्रै लाग्नु भइरहेछ। हाम्रो यो पीडा कसैले उहाँहरूले सेयर पनि गर्नुभएको छैन भन्ने बुझिन्छ। जहाँसम्म अब उहाँहरूले त त्रसितै पनि गर्नुभएको जस्तो लाग्छ। अब लान्छ लान्छ, अब तपाईँहरू आउनुहुन्न आयोजनाले, अब सुरक्षाकर्मी लाएर हुन्छ कि प्रहरी प्रशासनहरू खटाएर हुन्छ कि लान्छ नै भनिराख्नु भएको छ। अब यहाँ योसम्म त्रास भएकोले गर्दाखेरि अझै पनि हामी रातभर सुत्दा समेत तपाईँको मुटुको धड्कन धैर्य, तपाईँको स्थिति स्थिर अवस्थामा नभइकन बस्नुपर्ने स्थिति अहिले देखिरहेको छ। भन्नुहुन्छ उहाँ भाइले भन्नुभयो धेरै यसले त यस्तो यस्तो मानवको लागि धेरै नराम्रो रोग व्याधहरू आउने यस्तोहरू देखिन्छ यो प्राणी जगतमा पनि। हामी त किसान हो, ए बाबा हामीलाई सेफ लाइन चाहियो, हामी सुरक्षित हुनु पर्यो। मान्छे पशु पन्छी त सुरक्षित हुन चाहन्छ भने हामी मानव हो, हामी सुरक्षित भएर बस्नु पाऊँ भनेर हिजो अस्तिदेखि पनि हामी हार गुहार गर्दैछौँ र पनि हामीलाई कुनै सुरक्षितको महसुस दिलाउने काम गरेकै छैन। उहाँहरूले मुआब्जाको कुरा गर्नुहुन्छ, 20% भन्नुहुन्छ, तोकिएको मूल्याङ्कनमा 20% भनेको त त्यो 4-5 लाख रुपियाँ हुन आउँछ। त्यो 4-5 लाख रुपियाँले हामीले के गरिखाने, यो अवस्था छ हेर्नुहोस्। अब त्यो भएकोले गर्दाखेरि यो कुराहरू चाहिँ मभन्दा पनि अझ विशिष्ट बुद्धिजीवी वर्गहरू पनि हुनुहुन्छ होला, कसैले राम्ररी आग्रह गरिदिनु। यहाँ हाम्रा आइरहेका मिडियाकर्मी दाजुभाइहरू आउनु भएको छ, तपाईँहरूले पनि हामी बाँचौँ, म त के भन्छु भने हामी बाँचौँ, हामी बाँच्यौँ र पो सबै संसार छ, हामी बाँच्यौँ नभने के छ यहाँ, केही पनि छैन, हुने केही पनि हुनेवाला छैन। लाटा सोझा यही हो आयोजनाले मेन कुरो त लाटा सोझा देखेर हो या के देखेर। यो एउटा दाजुले पनि पछि भन्नुहुन्छ होला, यो एउटा सैनिक, जहाँ कि सैनिक भनेको यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पश्चात बसाइएको बस्ती हो। यो बस्ती पनि तपाईँको 5वटा जिल्ला छ यहाँ। तपाईँको ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, जस्तै अब तपाईँको धनकुटा, सुनसरी, मोरङ समेत परेको छ।
होइन शङ्कर यस्तरी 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 प्रस्याउन यो भनेको कोशी अञ्चलको त्यतिखेरको विषय हो।
अब त्यो भएकोले गर्दा तपाईँको त्यो भएकोले गर्दाखेरि अब अझ राम्ररी पस्टाइदिनुहुन्छ हाम्रो यहाँ श्रद्धेय दाजु हुनुहुन्छ अध्यक्ष पनि, उहाँले पनि केही कुरा भनिदिनुहुन्छ। यो टिका टिप्पणीहरूलाई तपाईँहरूले छानबिन गरेर मिडिया मार्फत चाहिँ सरकारसम्म चाहिँ घचघचाउनु पुगोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
सम्पूर्ण गाउँमा भेला हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, साथै धरानबाट दुःख कष्ट गरेर पाल्नुभएका पत्रकार मित्र साथीहरू, यहाँहरूलाई म थोरै कुरा अवगत गराउँछु। हामीहरू यहाँ रहेका सबै सम्पूर्ण जे जति जनता थियौँ ती सबै हामी अनभिज्ञ थियौँ। यो यसमा लेखिएको छ, नेपाल विद्युत प्राधिकरण नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना हेटौडा ढल्केबर दुबी 400 केबी प्रसारण लाइनको जोखिमयुक्त समुदाय विकास योजना अन्तिम प्रतिवेदन भनेर लेखेको छ।
यो प्रतिवेदनमा धेरै कुराहरू लेखेका छन्। यसमा सायद होइन 400 देखि 500 वटा बुँदाहरू छन्। ती बुँदाहरू चाहिँ यो आयोजनाले कार्यान्वयन गर्नुपर्ने थियो, तर त्यो कुरा भनेको एउटा कुरा पनि हामीहरूलाई नदेखाई, नभनिकन, कार्यान्वयन नगरिकन यो आयोजनाले यो काम सुरु गर्यो। त्यो सुरु गर्दाखेरि जबकि हामी अनभिज्ञ थियौँ, अनभिज्ञ भएको नाताले हामीले केही बुझेनौँ। जब 2073 सालमा हामीहरूले हाम्रो जग्गा काम विशेषले ब्याङ्कमा धितो राख्न गयौँ। ब्याङ्कमा धितो राख्न जाँदाखेरि तपाईँको अनि उहाँहरू ब्याङ्कबाट खटेर आउनुहुँदो रहेछ कर्मचारीहरू। उहाँहरूले यसो हेर्नुभयो, टावर बनेको देख्नुभयो। टावर देखियोपछि ओहो तपाईँहरूकोमा त टावर रहेछ, यसमा त हामी तपाईँहरूलाई धितो दिन सक्दैनौँ भनेर उहाँहरू फिर्ता जानुभयो। फिर्ता जानुभएपछि बल्ल हामी झस्क्यौँ यहाँका जनताहरूले, ओहो हाम्रो त जग्गै त गएछ, अब के गर्ने त भनेर हामीहरूले चाहिँ गाउँका जे जति थियो हामी विराटनगर मानव अधिकारमा गयौँ, जिल्ला प्रशासनमा गयौँ, त्यतिखेरको स्थानीय सरकार कहाँ गयौँ होइन, वाडा कार्यालयमा, नगरपालिकाको कार्यालयमा गयौँ र सबै कुरा हामीले मौखिक बुझायौँ त्यो कुरा। त्यति नभएपछि हामीहरूले 2074 साल जेठको महिना 2 गते एउटा निवेदन स्वरूपै हामीहरूलाई हाई टेन्सन टावरले चाहिँ यसरी यसरी असर पार्यो, त्यो चाहिँ हामीले हामीभन्दा केही तल 250-300 मिटर तलतिर सरकारको जमिन खाली चौरी जमिन छ, थोरै तपाईँहरूले पनि हेरिदिनु भयो भने थाहा पाउनुहुन्छ होइन, त्यस ठाउँबाट चाहिँ यो हाई टेन्सन टावर चाहिँ सारिदिनुहोस् भनेर हामीले प्रतिवेदन सुरु गऱ्यौँ। त्यतिखेर 2074 साल जेठको 2 गतेदेखि एवं रीतिले कारवाही हुँदाहुँदै त्यो अगाडि बढ्दै गयो। बढ्दै गइसकेपछि विद्युत प्राधिकरणको मान्छे लगायत त्यतिखेर लगानी विश्व ब्याङ्कले लगानी गरेको थियो र विश्व ब्याङ्क समेत फ्रान्सबाट खटिएर आउनुभयो। खटिएर आएर उहाँहरूले चाहिँ ठिक छ, उहाँहरूको यथार्थ वास्तविकता ठिकै रहेछ भनेर चाहिँ एउटा उहाँहरूले फेरि डिपिआर गर्नुभयो। डिपिआर गर्दाखेरि जुन ठाउँ हामीले जङ्गल देखाएको थियौँ त्यही ठाउँबाट नै उहाँहरूले डिपिआर गरेर जानुभयो। जानु भइसकेपछि त्यत्तिकैमा कोरोना लाग्यो, अरू के के भयो, त्यस्तै त्यस्तै गर्दा गर्दै अनि त्यस बेलाको स्थानीय सरकारले पनि जतिखेरको त्यो बेलाको स्थानीय सरकार यो बराह नगरपालिकामा एमालेको हुनुहुन्थ्यो, उहाँको अध्यक्ष भनौँ न गाविस के अरे नगरपालिकाको मेयरको र वाडा अध्यक्षको हैसियतले उहाँहरूले चाहिँ जनतालाई खुसी बनाउनुहोस्, तपाईँहरूले काम कार्यान्वयन योजना काम गर्नुहोस्, यदि जनताको चित्त बुझ्दैन काम रोकिदिनुहोस् भनेर उहाँहरूले त्यो भनिदिने भएको नाताले यो परियोजनाले कामै सञ्चालन गरेन 4 वर्ष पुरै। त्यसको अलावा स्थानीय सरकार परिवर्तन भयो। परिवर्तन हुँदाखेरि नेपाली काङ्ग्रेसको मेयरको नाम के अरे रमेश कार्की भन्ने आउनुभयो। वाडा अध्यक्षमा रोशन कार्की नै होइन, हो रोशन ढकाल, ए रोशन खड्का भन्ने यहाँ निर्वाचित भएर आउनुभयो। र सर्वप्रथम हामी यो पीडित पक्षहरूले मेयर भएको 10-12 दिनकै बिचमा हामीहरूले त्यो अवधिमा दुईटा टावर यहाँ बन्न बाँकी थियो। अनि हामीले मेयर कहाँ गयौँ। मेयर कहाँ गएर मेयर साहब हामीहरूको यस्तो यस्तो समस्या छ, हामीहरूलाई त्यहाँको अलिकति डाइभर्ट गरिदिनुहोस्, कमसेकम हाम्रो एउटा सानो गाउँ एउटा त्यो बेला पिता पुर्खाले दुःख गरेर नाम विश्वमा नाम कमाएको बापतमा श्री 5 महाराज सरकार महेन्द्रले एउटा कोशी अञ्चलको सैनिकहरूलाई तिमीहरू यहाँ बस र भोलि केही कतुङ्गाल राष्ट्रलाई केही अप्ठ्यारो भएको अवस्थामा तिमीहरू खम्बा भएर उभिदेऊ भन्नको खातिर उहाँले कोशी अञ्चलको सैनिकहरूलाई यहाँनिर स्थापना गर्नुभएको 2024 सालमा, जसमा कि सुरुवातमा बजारसँग छ सङ्खुवासभा, त्यसभन्दा मुनतिर सुनसरी छ, सुनसरीभन्दा मुनतिर मोरङ छ, अनि हामी बिचमा यहाँ धनकोटा छौँ, त्योभन्दा हामी जङ्गलको आसपासमा तेह्रथुम छ। त्यो बेला समावेश भोजपुर थिएन रहेछ कोशी अञ्चलमा, किनभने अहिले हामी कोशी अञ्चलमा गन्छौँ भोजपुरलाई, त्यतिखेर थिएन रहेछ। यो कतिखेरको समायोजन हो त्यो थाहा छैन मलाई। त्यसरी आएर हामी यहाँ बस्यौँ। बसेकोमा अब अहिले यो हाइटेन्सन टावर आइदियो। अनि पटक पटक हामीले अहिले हालमा त्यो मेयर कहाँ गयौँ, कुरा 7-8 दिनको बिचमा उहाँ भएको बिचमा गयौँ र कुरा राख्यौँ। कुरा राख्दाखेरि हामीहरूकै सामु मेयरज्यूले चाहिँ वार्ड अध्यक्षज्यूलाई फोन गरेर बोलाउनु भयो कि उहाँहरू यसरी यसरी समस्या लिएर आउनु भएको छ, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि वार्ड अध्यक्षज्यू म मन्दिरको उद्घाटनमा छु, म आउन भ्याउँदिनँ भन्ने जवाब दिनुभयो। उहाँ आउनु भएन। र मेयर साहबले चाहिँ हामी जे जति गएको थियौँ गएकाहरूलाई चाहिँ ल म काठमाडौँ जाँदैछु, दाइलाई भेटेर आउँछु र त्यसमा के निचोड आउँछ त्यो कुरा लिएर तपाईँहरूलाई सेयर गरौँला भनेर चाहिँ दाइ चाहिँ यही क्षेत्रको सांसद ज्ञानेन्द्र बहादुर कार्कीजी चाहिँ संसद यहीँको हुनुहुन्छ, उहाँलाई चाहिँ भेटेर आउँछु भनेर जानुभएको। तर जानुभयो भएन त्यो भगवान् जान्दछ, उहाँले जान्ने कुरा हो। तर त्यस पछाडि हामीलाई भेट्न आउनु भएन। लगत्तै समथिङ उहाँ मेयर भएको 2-2.5 महिना भएको थियो होला। तत्काल उहाँ वार्ड अध्यक्ष समेत भएर यहाँ दुईवटा टावर बनाउने स्वीकृति दिनुभयो। त्यसमा सिडिओ सायद हुँदो रहेछ, सायद सिडिओ हुँदो रहेछ त्यहाँको के के गर्ने होइन, उहाँहरूले भएर त्यो टावर खडा भयो अहिले र दुईवटा टावर खडा भयो। र त्यस पछाडि पनि हामी यो सङ्घर्ष समितिका जे जति जान्ने नजान्ने हामी केही पनि जान्दैनौँ, हामी सबै पटमूर्ख मात्रै छौँ। हामीले जति नजानी नजानी पनि हामीले जिल्ला प्रशासनमा र स्थानीय सरकारहरूमा हामीले बार बार कुरा राख्यौँ, हामीहरूलाई भनिदिनुहोस् भन्दा जिल्ला प्रशासनबाट पनि त्यस्तो आश्वासन केही पाइएन। र यसको अलावा तपाईँको यो आयोजनाको तर्फबाट पनि केही नै हामीलाई सहानुभूति पाइएको छैन। र सकभर भरिसके स्थानीय सरकार भन्दा स्थानीय जिल्ला प्रशासनले त तपाईँको करिब करिब तपाईँहरूकोमा बनिसकेको छ, त्यो बनेको हामी जसरी भए पनि बनाउँछौँ। त उहाँले चाहिँ एउटा धम्कीपूर्ण भाषणले
यहाँले अघि कोरोना लागे पछाडि चाहिँ रोक्यो भन्दै हुन्थ्यो नि,
त्यो अवस्थामा भनौँ चाहिँ बिचमा कोरोनाको अवधिमा अलिकति ब्लक भयो। त्यसको अलावा त्यो बेलाको स्थानीय सरकार
होइन? त्यतिखेर चाहिँ यो पोलहरू कतिवटा गाडिएको?
त्यतिखेर यो पोलहरू त बनिसकेको थियो, बाँकी दुईवटा मात्रै बन्न बाँकी थियो। यहाँ यो दुईवटा बन्न बाँकी थियो, यो दुईवटा बन्न बाँकी चाहिँ
यहाँले जो जुन अर्को यो बाहिरबाट प्रतिवेदन आयो भन्नुभयो नि, त्यसको विदेशको कुन भन्दै हुन्थ्यो, युएनडिपी के अरे एडिबी, एडिबीले विश्व ब्याङ्कले चाहिँ फेरि डिपिआर गर्यो, उताबाट लाग्यो होइन,
एडिबीले होइन, विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले, वर्ल्ड ब्याङ्कले यो नक्सा नै छ। वर्ल्ड ब्याङ्कले चाहिँ जुन ठाउँ कि अहिले तपाईँको यो लाइन हरियो लाइनबाट यसरी टावर कुदेको छ भनेदेखि यो रातो लाइनमा चाहिँ उसले डिपिआर गरेर गयो वर्ल्ड ब्याङ्कले। तर त्यो कार्यान्वयन नेपाल सरकारले
त्यसको चाहिँ कार्यान्वयन भयो। त्यो चाहिँ कोरोना लाग्नुभन्दा अगाडि नै गरेको डिपिआर, धेरै अगाडि।
त्यो उहिले नै त्यो अगाडि धेरै अगाडि त्यो 74 समथिङ भन्नुहोस् न, 74को आसपास या 75को आसपासमा भयो।
त्यो चाहिँ यहाँलाई
जब हामीले 74-2मा प्रतिवेदन पेस गऱ्यौँ, त्यस पछाडिको कुरो चल्दै चल्दै जाँदाखेरि त्यो कुरो भएको हो। त्यसमा पक्नु
विश्व वर्ल्ड ब्याङ्क आउँदाखेरि
विश्व ब्याङ्कले फेब्रुअरी 5, 2019मा चाहिँ उहाँले यो कार्य सुरु गर्नुभयो। यो होइन, अब उहाँले लेख्नुभयो, हामीले लेख्यौँ, उहाँ आउनुभयो, आएपछि त्यस पछाडि बनेको कुरा हो यो। अब यो यसमा नेपाली के अरे अब बनाउँदा कति हुन्छ के हुन्छ त्यो त थाहा छैन मलाई होइन। यस्तै यस्तै तरिकाले हामीलाई स्थानीय सरकारले भनेको एकै रत्ती पनि हामीलाई साथ छैन। हामी सायद स्थानीय सरकारको लागि हामी यो देशको नागरिक होइनौँ। उहाँहरूको सोचाइ यो छ कि यी नागरिक या हो या होइन, उहाँहरूको सोचाइ त्यो छ। किनभने यहाँ समस्या बल्झिराखेको छ भने कमसेकम एकचोटि उहाँहरूको दायित्व हुन आउँछ नि, यस ठाउँमा आएर तपाईँहरूको समस्या के हो कसो हो, हामीले सम्भव भएसँग के गर्न सक्छौँ के गर्न सक्दैनौँ, त्यो आश्वासन दिने दायित्व त स्थानीय सरकारको पनि हो नि। त केन्द्र सरकारले बलजफ्ती गर्यो भन्दैमा स्थानीय सरकारले ठुलो ठुलो हेर्ने, उसँग केही अधिकार छैन। अधिकार अवश्य पनि स्थानीय सरकारलाई हुनुपर्छ नि।
अझै चाहिँ यो चाहिँ यहाँ हामीलाई असर परेको चाहिँ कति एरिया हो जम्मा?
यो एरिया समथिङ तपाईँको अहिले 2 किलोमिटर सम्झिनुहोस्, लम्बाइ 2 किलोमिटर सम्झिनुहोस्, यतिको भित्रको हामी पीडित छौँ।
घरधुरी कति हुन्छ?
अनि घरधुरी कति छ पीडित छ यहाँ?
त्यहाँबाट तल चाहिँ अरूमा
घरधुरी 150 200को हाराहारीमा हुनसक्छ।
त्यहाँभन्दा तल चाहिँ परतिर चाहिँ समस्या छैन।
परतिर चाहिँ उहाँहरूले मुआवजा पनि लिइसक्नु भएको छ होइन, कार्यान्वयन पनि भइसकेको छ, काम पनि भइसकेको छ।
यहाँ चाहिँ दिएन तपाईँलाई।
हामीहरूले त्यो बेला जतिखेर त्यो तोक दिएको रहेछ होइन, त्यो बेला भनेको पर कट्ठा 2 लाख समथिङ कति रुपियाँ छ, त्यो हामी विरोध भएको नाताले त्यतिखेरदेखि हामी मुआवजा पनि नलिने र यसको लागि चाहिँ प्रतिकार गर्ने मनसायले जति हामीहरू अहिले भन्नुहोस् न कति 8-10वटा जति टावर पर्छ होला, त्यो टावरको मान्छेहरूले चाहिँ हामीले मुआवजा पनि लिएका छैनौँ। र त्यतिकै हामीहरूको अब हामीले अब बोल्न सक्ने हामीसँग क्षमता भएको संसद मन्त्री पनि कोही छैनन् यहाँ।
ठिक छ।
हामी
तर भोट त दिनुभयो नि त हजुरहरूले।
अब यहाँहरू एकदमै
भोट चाहिँ हामीले कोही न कोही होइन प्रत्यक्ष यसैलाई नबनाउँ, कसै न कसैलाई त दिउँ नै हामी अवश्य पनि, तर भोट दिएर भोटको काम चाहिँ भएन।
हामी यहाँ के स्पष्ट हुन गयौँ भन्दाखेरि यहाँले मुआब्जा पनि केही चाहेन।
हजुर ल, अब यसमा म तपाईँलाई प्रश्न छु।
जुन विश्व ब्याङ्कले
यसमा हामीले के भन्यौँ भने तिनवटा विकल्प राख्यौँ हामीले। एउटा विकल्प भनेको हाम्रो बिच बाटोमा परेको छ, बिच ठ्याक्कै यही भागमा परेको छ हाम्रो जमिन। एकछिनको लागि सम्झिलिनुहोस्, 8 7 15, 8 7 15 भनेपछि 1 कट्ठा 5 धुर, 5 कट्ठा लगभग 6 कट्ठा जग्गा रहेछ। यो चाहिँ 1 कट्ठा 6, 1 बिघा 6 कट्ठा जग्गा चाहिँ यसरी गरिदिएको छ कि त्यो नापी हुँदाखेरि 2033 सालमा नापी हुँदा एउटा किता 96 भएको रहेछ, एउटा किता
109।
189 भएर दुईटा किता भएको देखिन्छ त्यो श्रेष्ठमा। तर हामीले उपभोग के गरिरहेछौँ त, एउटै छ त्यो। जस्तो हाम्रो शरीर सेम त्यही छ, काट्नलाई अहिले ठ्याक्कै यही ठाउँबाट काटिदिएको छ। यहाँको दक्षिणपट्टिको भाग केही लामो छ, उत्तरपट्टिको भाग केही छोटो छ। यसरी काटेर तपाईँको हाइटेन्सन बनाइदिएको छ।
अब यो देखाउनु न, यो खास गरी अगाडि देखाउनु।
ठिक छ,
यो त धनी पूर्जा हो, धनी पूर्जा हो यो
यो त धनी पूर्जा हो।
त्यो तपाईँको
त।
विषयवस्तुमा भन्नाले अब फेरि प्रश्न, त्यो जुन महेन्द्र सरकारले अघि नै पनि भनियो होइन, पुनः रिपिट गरौँ, यो कोशी अञ्चलको जुन 5वटा जिल्ला भयो नि, 5वटा जिल्लालाई उहाँले चाहिँ राखिदिनु भयो। राखिदिनु भएपछि हामी बसोबासमा आयौँ, बस्यौँ, हाम्रो पुर्खाहरू आयौँ बस्यौँ।
सेनाहरूलाई
र यो 2033 सालमा नापी भयो यो ठाउँमा। यो 2033 सालको नापीको धनी पूर्जा हो र त्यतिखेरको किता नम्बरहरू हुन् यिनीहरू।
माथि उचालेर देखाइदिनु थियो धनी।
यो किता नम्बरहरू भनेको त्यतिखेरका हुन् होइन। अब यसलाई उहाँहरूले अब
हाई टेन्सन चाहिँ बिचैमा हालिदियो होइन।
ठ्याक्कै बिचमा भन्दा पनि उत्तरपट्टिको भागलाई बढी च्यातिएको छ भनेदेखि दक्षिणपट्टिको भाग केही अलिकति लामो छ ल,
आधा आधा पार्थ्यो।
अब
बस्तीपट्टि चाहिँ पेलिएको छ।
अब स्थानीय सरकार तपाईँहरूकै नजिक छ होइन, उहाँहरूले नै तपाईँको विरुद्धमा लाग्यो, अब के गर्नुहुन्छ त उहाँहरूको विरुद्ध तपाईँहरू? केही छ त्यस्तो योजना?
अब स्थानीय सरकारको विरुद्ध त अब हामीले अब उहाँहरूलाई होइन भौतिक कारबाही गर्ने कुरा भएन होइन। भौतिक कारबाही गर्दाखेरि सायद यो देशमा कानुन पनि होला, त्यो कानुन त यो देशको नागरिकले कार्यान्वयन गर्नु नै पर्छ होला। अब त्यसको लागि हामी भौतिक कारबाही त गर्न सक्दैनौँ, तर स्थानीय सरकारलाई हामी बहिष्कारसम्म गर्न सक्छौँ र अर्को इलेक्सन हुनसक्छ, त्यसमा उहाँहरूलाई के गर्ने कसो गर्ने त जनताले आफै जानिहाल्नुहुन्छ होइन। हामी त्यो भनिराख्ने बताइराख्ने कुरै आएन। यस्तै अब बाँकी रह्यो के अरू केही छ भने म त जान्दिनँ, तपाईँले सिधा सोध्नुभयो भने म सिधा उत्तर दिन्छु।
त्यही त उहाँले सोध्नुभयो कि अध्यक्षज्यू, उहाँले सोध्नुभयो नि, जस्तो अब यहाँले आज त प्रचार प्रसार गर्नुभयो, योभन्दा अगाडि चरण चरण यहाँले आन्दोलन गर्नुभयो, अब चाहिँ कस्तो खालको हुन्छ, कसरी गर्नुहुन्छ, कति अब सरकारलाई विशेष त हामी त प्रचार प्रसार गरिदिने हो, सुन्ने उहाँलाई सुनाइदिने हो।
हजुर, चरण चरण गरिरहेछौँ। हजुर हजुर हजुर, घचघच्याउने हजुर घचघच्याउने भन्ने कुरो अब होइन।
यहाँले घचघच तपाईँहरू पीडामा रहनु भएको छ, पीडित हुनुहुन्छ। अनि अर्को कुरो प्लस सरकारको कुरो के छ भन्दाखेरि पूर्वमा व्यवसायहरू छन्, उद्योगहरू छन्, पूर्वमा रहेका उद्योगहरूको विकासको लागि सरकारको यो आयोजना हो उसले भनिरहेको छ।
हजुर हो, अब प्रश्न आयो तपाईँ, यही विषयमा हामीले के भन्यौँ त, सर्वप्रथम हाम्रो बाइपास गरिदिनुहोस्। दोस्रो कुरो हामीले के भन्यौँ त, अर्काको जग्गा छुनु पर्दैन, हाम्रै जग्गा सिर्फ दक्षिणको छेउबाट सारिदिनुहोस्, दक्षिणको छेउबाट लगिदिनुहोस् र केही जग्गा हाम्रो बचाइदिनुहोस्। दोस्रो विकल्प दियौँ हामीले। त तेस्रो विकल्प के दियौँ हामीले? तेस्रो विकल्प भनेको ठिक छ, तपाईँहरूले जुन दाहिनेपट्टि 23 मिटर, बायाँपट्टि 23 मिटर, 46 मिटरको बाटो अप्नाउनु भएको छ। त्यो बाटोलाई तपाईँहरूले के गरिदिनुहोस् त, सेफ लाइन बनाइदिनुहोस्, हामीलाई तारघेरा गरिदिनुहोस्। त्यो 46 मिटरको जमिन चाहिँ तपाईँहरूले खरिद गरिदिनुहोस् र सरकार तपाईँले नै जिम्मा लिनुहोस् र त्यसमा हामीलाई पस्न नपाउने हिसाबले सेफ लाइन बनाइदिनुहोस्। त्यति भन्दा पनि सरकार पक्षबाट भनेको यो जुन जिल्ला प्रशासनको सिडिओ साहब र आयोजनाको मान्छेहरूको जवाब के छ त, त्यो हाम्रो बसको कुरा होइन, त्यो माथिले गर्ने कुरा हो भन्छ। त उहाँहरूको दायित्व पनि त होला नि त फेरि त्यो माथि जाहेर गर्ने, एमडीकोमा जाहेर गर्ने, ऊर्जा मन्त्रालयमा गर्ने, होइन तपाईँको गृह मन्त्रालयमा गर्ने, प्रधानमन्त्रीको कार्यालयमा गर्ने, उहाँहरूको दायित्व पनि त होला कि जनतालाई पेल्ने, गोलिहाल्ने र काम गर्ने नै हो कि?
त्यति बेलाको सिडिओ को हुनुहुन्छ?
हजुर,
त्यति बेलाको सिडिओ को हुनुहुन्छ अहिले पनि?
अहिले बहालमा जो सिडिओ साहब हुनुहुन्छ उहाँ नै हो। आजभन्दा 2-4 दिन 5-7 दिन अगाडि मात्रै हामीले यो कुरा गरी वार्ता गरी आइरहेछौँ, पटक पटक वार्ता भइरहेछ, तर भए पनि कार्यान्वयन हुँदैन। तपाईँहरूकोमा बनेको कुरा हामी जसरी पनि गर्छौँ, यो माथिको निर्देशन हो, हामी गर्छौँ भन्नुहुन्छ। अब हामीले के त त्यहाँ गएर के घाँटीमा पासो लाएर झुन्डिनु पऱ्यो कि आइमे केटाकेटी दुई चारजना बालबच्चाहरू झुन्डाउनु पऱ्यो त्यहाँ, त्योभन्दा त अर्को विकल्प छैन। के गर्ने त? अब यसको लागि बुलन्दसँग तपाईँहरूले आवाज उठाइदिनुहोस्। अब आवाज उठाउँदा उठाउँदै पनि अब हुँदैन, हामीलाई होइन थिचोमिचो गरेर लान्छ भने त अब हाम्रो भन्नु केही पनि छैन भन्दै म यहाँहरूबाट बिदा चाहेँ। ल त, हवस् त, धन्यवाद।
ल अब यो
जुन यो विद्युत सञ्चालन गर्ने प्रक्रियामा तपाईँको यो विकसित राष्ट्रहरूले चाहिँ यस्तो खालको नर्म्स बनाउँदो रहेछ कि तपाईँहरूको यो टावरले चाहिँ यति यति चाहिँ विकिरण फ्याँक्छ, त्यसभित्र चाहिँ तपाईँहरू बस्न सक्नुहुन्न, अनि त्यसभन्दा पछाडि अलिकति सुरक्षित हुन्छ, त्यस पछाडि अलिकति सुरक्षित हुन्छ भन्ने हिसाब किताबले यो बनाउनु हुँदो रहेछ। अब यसमा यो विभिन्न देशको छ होइन, विभिन्न देशको यो छ, तर नेपाल सरकारको के छ त, मात्र सिर्फ उसको टावर र उसको तार हिँड्नको लागि मात्रै बचाउ रहेछ। 23 मिटर, सिर्फ 23 मिटर लेखिएको छ, अरू केही लेखिएको छैन। यो भनेको त कि त यो उनीहरूले अन्तर्राष्ट्रियले चाहिँ तपाईँको यो ठाउँ चाहिँ असर पर्छ भनेर लेख्छ भनेदेखि नेपाल सरकारले पनि लेख्नु पर्ने हो नि त, तर नेपाल सरकारले लेखेको देखिँदैन।
ए
उहाँले चाहिँ खालि भन्नुहुन्छ 23 मिटर। 23 मिटरको अर्थ नै रह्यो कि उहाँको पोल अनि उहाँको तार त्यो सुरक्षित रहोस्, त्यो मात्रै देखियो।
अलिकति सङ्घर्ष समितिले के गरेको, सङ्घर्ष समितिले बुझाएको 74मा
हामी सर्वसाधारणले जनताले बुझ्दाखेरि त्यस्तो देख्छौँ भने अब यसको विज्ञहरूले त के देख्नुहुन्छ होइन, त्यो आफ्नै ठाउँमा छ।
एउटै
अब यति भन्दा यो पनि एउटा हेरिदिनुहोस् होइन। मात्रै 23 मिटर लेखिदिएछ, अरू केही छैन। त्यो भिजुअल उ गरौँ न।
क्षति भयो त।
एक बिघा जग्गाको माझैबाट आइरहेछ, दुईपट्टि नै अब कामै नदिने भयो।
हजुर,
पैसा ब्याङ्क होइन, दुईपट्टि नै उँधो र उँभो गर्दा सबै सकिन्छ,
दुईपट्टि टावर बस्यो।
बिचमा बसिदियो टावर।
ए बिचमा
बिचमा पऱ्यो। त्यसो गर्दा ब्याङ्कहरूले पनि लिँदैन रहेछ, हामी त त्यही मारमा पऱ्यौँ।
हो। अनि सुरुमा नि तपाईँहरूले त्यो डोब खन्दा खन्दै त्यो फाउन्डेसन बनाउँदा बनाउँदा तपाईँहरू अवरोध किन गर्नु भएन त्यतिखेर?
त्यो बन्दा बन्दै हुँदै त्यो टावरभन्दा तल 25 फुट मुनिबाट 6 लाइनको बाटो आउँछ, यसको फेदाबाट रेल कुद्ने भन्यो हामीलाई। त्यसो भनेर अन्त तिनीहरूले खने, त्यतिखेर गर्ने सर्वे पनि गर्ने, यस्तै ऊ क्यामेरासित सब नापी पनि गरेका रोडको
हजुर हजुर।
त्यतिखेर चाहिँ रोड भने
रोड बने त्यो टावरभन्दा 6 लाइनको
6 लाइनको रोड भन्यो नि त त्यतिखेर, 6 रोड आउँछ, सरकारले नै पठाएको हामीलाई। अब तपाईँहरूको यहाँनिर 6 लाइनको बाटो आउँछ, नेटवर्क लाइन कुद्छ भनेर हामीलाई भन्यो होइन। सरकारले अब हामी त हो न हो, हामी सबै अन्धा मूर्ख, अब यस्तो किसानी होइन, केही नजानेको, अब कहिले त नसुनेको यो हाइटेन्सन भनेको हामीले भरिसक्दो त होइन।
दिदीको नाम?
अहिले आएर यस्तो खराबी रहेछ, हामीलाई थाहा थिएन। म के भन्नु चाहन्छु भने नि, सरकारहरू हुनुहुन्छ सबै माननीय ज्यूहरू, मन्त्रीज्यूहरूलाई यो माटोलाई साँची राखेर म बोल्छु, आकाश र यो माटोलाई साँची राखेर बोल्छु। माननीय ज्यूहरू, मन्त्रीज्यूहरूलाई यो कुरा पुगोस्। हामी जस्तो गरिब दुखी, हाम्रो 5 कट्ठा 4 कट्ठाको लाइन छ, सोती निधार जति छ खेती, त्यो खेतीको जग्गाको किसान हामी भात खान्छौँ। त्यसैले हाम्रो केटाकेटी विदेश पठाउनु पर्यो भने 6-7 लाख तिर्नु भन्छन्। सरकारले यो पनि अब भरिसक्दो यसो यो त गर्नुपर्ने हो, त्यो पहल छैन, अझ भएन। अहिले आएर हाम्रो भनौँ गार्जनहरू यसो बोलाइ उयो गरी जान्नुहुन्छ, अझै भएन के अरे के जाति 20% कि के भन्ने कुराहरू गर्नुहुन्छ अरे। हामी के गर्नु? यो लाइनको मान्छे हामी करिबमा 150-200 जति जनसङ्ख्या छौँ कि सरकारले हामीलाई मारेर लानु पर्यो, मारेर लानु पर्यो, होइन भने हाम्रो बाइपास गर्ने ठाउँ छ, बाइपास गरेर लानुहोस् भनेर मेरो भन्नु यति नै छ। हामी जनतालाई कि त मारोस्, सबैजना हामीलाई मारेर लैजाओस्, होइन भने हाम्रो कुरा पनि हामी जनता किसानीको पनि कुरा सुनवाई होस्, मन्त्रीमण्डलसँग पुगोस्, आयोजना के अरे सिडिओ साहबहरू, इन्जिनियर साहबहरू पनि आउनुभयो अरे भनेको सुनिन्छ। अस्ति पनि सबै प्रशासन उयोहरू खटाएर पठाउनु भएको थियो। प्रशासनले पक्रिन्छ, धरपकड गर्छ, तिमीहरूलाई थुन्छ भन्ने शब्दहरू पनि हामी सुनिरहन्छौँ बारम्बार। यो धरपकड गर्नुभन्दा सरकारले जनतालाई मार्नु नै छ भने बरु हामीले मारोस्, हामी तयारी छौँ। आओस् प्रशासनहरू सबै आओस्, त्यो टावरकै छेउमा हामी सबैलाई मारेर लैजानुहुन्छ भने ठिक छ, हामी खुसी छौँ, मर्नलाई तयारी छौँ।
3 गाडी पुलिसहरू लिएर आउनु भएको थियो अस्ति,
हामी जन्मेपछि एक दिन मर्नुपर्छ। अस्ति पनि 2 गाडी प्रशासन उहाँहरू आउनुभएको थियो, अनि को सिडिओ कि को आउनुभएको थियो अरे भन्ने कुराहरू, इन्जिनियर को को आउनुभएको थियो अरे, ऊ बेला पनि यसरी डर देखाइ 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 यो टावर तन्काउनु खोज्दैछ।
इन्जिनियरहरू पनि आउनु भएको थियो,
पहिला पनि हामीलाई यो 6 लाइनको बाटो हो, अनि यसमा रेल हिँड्छ, तिमीहरूलाई सजिलो हुन्छ, लाइन जाँदैन भन्ने कुराहरू हामीलाई भयो। ल हो होला त नि भनेर आश गर्दा गर्दा यो ठाउँमा पुऱ्याउनु भयो।
ढाँटेर पनि ल्याएको रहेछ।
अहिले आएर फेरि उहाँहरूले प्रशासनहरू, इन्जिनियर, सिडिओ साहबहरूले अरे प्रशासन खटाएर अझै भएन यहाँ क्याम्प राखेर पक्राउ धरपकड गरेर लाने भन्नुहुन्छ। नत्र अब त्यसरी होइन, अब हामीलाई जनता यति हामी मान्छे होइन रहेछौँ भने मारेर लैजाओस् बरु, होइन भने बाइपास गर्ने ठाउँ छ, जङ्गल छ, जङ्गलको छेउछेउ छ, नत्र भए बाइपास गरिदिनु
खाली चौकी नै छ।
दिदीको नाम?
होला।
हजुरको नाम?
हजुर, म गोमा सार्की हुँ। नमस्कार छ, यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, हजुर हजुर बुवाको नाम?
मेरो कृष्ण प्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई।
हजुर,
अनि हजुरलाई चाहिँ हाई टेन्सन आउँदाखेरि सुरुमा चाहिँ के के भनेर उनीहरूले फकाए?
पहिले यो किन किन खन्नुभयो यहाँ, हामी कसैलाई पनि सुझाव छैन होइन, तपाईँले धनी पूर्जा लिएर आउनु भने मलाई त्यो खन्ने मान्छेले, त्यहाँ अर्को ठुलो उभिने मान्छेले खन्ने खन्दै थिए।
हजुर,
अन्त होइन मेरो त छैन, अब छोराहरूले कता कता लगाएको छ भने। अन्त त्यत्तिकै अब यो मुनिबाट 6 लाइनको बाटो, इनारुवाको बाटो, भीमनगरको पुलको आइसक्यो, यहाँबाट 6 लाइनको बाटो 25 फुट मुनिबाट, त्यसपछि यसको फेदबाट रेल भनेर हामीलाई आश्वासन त्यस्तै दिएर लगेका यिनीहरूले।
ड्रोन चाहिँ हामीले सानो
पुरा झुकाएछन्।
झुक्या। हिजो अस्ति त फेरि पुलिस ऊ इन्सपेक्टरहरू सबै लिएर आएका थिए यहाँ।
हजुरको शुभ नाम?
मेरो केशव नारायण अधिकारी।
यहाँ तपाईँहरूले सुरुमा बनाउँदा बनाउँदै चाहिँ तपाईँहरूले अवरोध गर्ने प्रयास केही गर्नुभयो भएन, के छ?
होइन, हामीले पहिला चाहिँ हाम्रो मेरो खेतभन्दा अलिक परतिरबाट एउटा त्यो जेसिबी आएर खन्न थाल्यो।
हजुर।
अनि मलाई एउटा दाइले फोन गर्नुभयो, अनि म गएर त्यहाँ रोकेँ। अनि भोलिपल्ट चाहिँ नि त्यो दिनभरि मैले त्यहाँ खन्न दिइनँ। अनि भोलिपल्ट चाहिँ त्यहाँ विद्युत प्राधिकरणको मान्छे आएछ इटरीबाट कि इनोराबाट कहाँबाट आएको भन्थ्यो, इनोराबाट भन्यो क्यार। अनि त्यहाँ आएर चाहिँ हामीले चाहिँ यस्तो यहाँबाट चाहिँ बाटो जान्छ, माथिबाट तार गए पनि तलबाट बाटो जान्छ भनेर हामीले त्यस्तो आश्वासन, झुटो आश्वासन दिएर चाहिँ लगेछ होइन। अनि हामीले यहाँबाट चाहिँ नलानु बरु अलिक तलतिरबाट लानु भनेर हामीले पहिला पनि भने भन्न चाहिँ अब होइन बाटो पनि जान्छ साइडबाट, साइडबाट बाटो गएपछि तपाईँलाई केही डिस्टर्ब हुँदैन भनेर त्यसरी झुक्क्याएर लग्यो क्या हामीलाई। अनि फेरि हामीलाई के पनि भन्यो भने यहाँ हामीले चाहिँ पहिला गाविससँग हामीले गाविस हुँदाखेरि यो कुरा यो 71-72 सालको कुरा होला सायद, हामीले चाहिँ गाविससँग सम्झौता गरिसकेका छौँ।
हजुर।
गाविसले चाहिँ यहाँ प्रत्यक्ष उपभोक्तालाई चाहिँ राखेर वार्ता गरिसकेका छ भनेर चाहिँ भन्यो, हामीलाई झुक्क्यायो। जबकि हामी खेतधनी कसैलाई पनि थाहा छैन। मेरो त्यहाँ 4 बिघा 2 कट्ठाको एकदम बिचैबाट लगभग 16 कट्ठा जग्गा काटिँदैछ मेरो।
काटिँदैछ।
हजुर,
भनेपछि राज्यले एकदम तपाईँलाई प्रति, यहाँको जनताप्रति एकदम अन्यायपूर्ण व्यवहार भयो।
एकदम अन्यायपूर्ण वातावरण, अन्यायपूर्ण होइन।
हुन्छ।
कम्तीमा यसो कम्तीमा हामीलाई पहिला जानकारी दिएको भए होइन, हामी दिने नदिने हामी पनि एउटा गाउँका समाज भेला हुन्थ्यौँ, जम्मा हुन्थ्यौँ, केही गर्थ्यौँ नि त। हामीलाई जानकारी दिएन पहिला सुरुमा, एकताले खाल्टो खन्न आयो, अनि खाल्टो खन्दाखेरि बाटो बनाउने के बनाउने भनेर झुक्क्यायो हामीलाई।
ए हस्, हुन्छ।
ल हस् त,
पर ठ्याङ्गै देखिन्थ्यो, अनि यस्तो पनि देखिन्थ्यो,
जनतालाई गुमराह पारेर टावर निर्माण गरेको भन्दै स्थानीयवासीले अहिले विरोध गर्न थालेका छन्।
स्थापित गर, स्थापित गर, सचेत छौँ, सचेत छौँ, सचेत छौँ, सचेत छौँ। बन्द गर, बन्द गर,
सरकारले निर्माण गरेको हाई टेन्सन लाइन
चाहिँदैन, बाइपास गर, बाइपास गर।
सम्भावना हिजो मात्रै एउटा वक्तव्य आएको जस्तो कुरा गरिरहेछन् होइन,
विद्युत सुनसरीको बराहक्षेत्र नगरपालिका 8 शुक्रबारे धनकुटे रोडका स्थानीयवासीहरू चाहिँ अहिले चाहिँ हाई टेन्सन आफ्ना जग्गामा चाहिँ नेपाल सरकारले चाहिँ हाई टेन्सन निर्माण गरेको भन्दै उहाँहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ।
भनिरहेछ। यो हाम्रो जुन यो टावरको किल्ला छ नि, यो टावरको किल्लादेखि हाम्रो घरको दूरी भनेको सिर्फ 68-69 मिटरमा मात्रै छौँ मात्र होइन।
हजुर हजुर हजुर। ए मात्र।
अब यसको यो हात छ नि, यो हात सायद 3 मिटरदेखि 4 मिटरको होला होइन।
हजुर हजुर हजुर।
4 मिटर माइनस गर्दा 68मा गर्दाखेरि त 64मा आउँछौँ हामी, 64 मिटरमा मात्रै छौँ।
हो हो
त्यसैले गर्दा चाहिँ तपाईँले हामीलाई चाहिँ के अरे यो अलिकति तल सारिदिनुहोस्, हामीलाई तल सारिदिनुहोस् र अलिकति जग्गा बचाइदिनुहोस् भनेर हाम्रो माग हो होइन।
हो। अनि यो टावर खडा गर्दाखेरि हजुरहरूको यो समुदायबाट यहाँ स्थानीयवासीबाट के अवरोध भएन?
तर त्यो त केही नै थाहै त भएन। हामी सर्वसाधारण जनतालाई त विकास निर्माण आयो, देशले विकास गर्ने भयो, त्यो मान्छेले हामी त मुख दर्शक भएर बस्यौँ नि, केही पनि थाहा छैन। जब हाम्रो ब्याङ्क धलौटीमा चाहिँ ब्याङ्कले चाहिँ आयो, सर्वे गर्नु आयो, त्यो बेला चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ तपाईँहरूको त टावरमा रहेछ, तपाईँहरूको धलौटी लाग्दैन भनेपछि मात्रै हामी खसाङ्ग भएर हाम्रो त अब तल्लोपट्टिको जमिन पनि अब तल, यो तलको जुन काँसघारी देखिन्छ नि, त्यो काँसघारीसम्म हाम्रो जग्गा र माथि रोडसम्म हाम्रो जग्गा।
छसँग हुनुभएको।
तर कित्ता छ फेरि यहाँ दुईटा।
हजुर हजुर।
अब दुईटा छ। अब हामीलाई हाम्रो माग भनेको त्यहाँ लगिदेऊ, त्यति लगिदेऊ, त्यति लगिदेऊ चाहिँ हामी पनि केही अलिकति माथिको भाग चाहिँ सेफ हुन्छौँ भन्न खोजेको। अब त पनि अब हुँदैन, के गर्ने, यस्तै छ। हेर्नु
यहाँ चाहिँ तपाईँको स्थानीय सरकारको पनि एकदम कमजोरीपना देखियो।
स्थानीय सरकारले त नितान्तै अब उहाँहरू अब स्वार्थमा डुब्नुभयो अथवा उहाँहरूले काम त्यो कार्यान्वयन गर्न नजानेर अब के कारणले हो त्यो चाहिँ अब उहाँहरूले जान्नुहुन्छ होइन। हामीले देख्दाखेरि भनेको त स्थानीय सरकार भनेको सायद केन्द्रीय सरकार बराबरको शक्ति हुन्छ होला, तर त्यो कुरो आफ्नो अधिकार चाहिँ उहाँहरूले प्रयोग गर्नु भएन जस्तो लाग्छ कि।
जनतासँग
र हामी चाहिँ यहाँको जनता चाहिँ उहाँहरूको लागि हामी जनता भएनौँ जस्तो लागिरहेछ। अब सायद त्यो उहाँहरूले होइन अब कसरी चुन्नु भएको छ, स्थानीय सरकारले कसरी बुझ्नु भएको छ त्यो चाहिँ अब
यो टावर बनाएपछि उनीहरूले यो विद्युत प्राधिकरणले तारहरू ल्याउने केही प्रयासहरू गरिरहेको छ कि छैन?
गरेको त्यही त यही गरिरहेछ। यहाँ परतिरपट्टि पनि तार टाँगिसकेको छ, यहाँ परतिर पनि तार टाँगिरहेछ। जब हामीहरूको यो विवादित छ नि, विवादितमा मात्रै बाँकी छ, त्यहीमा पनि टाँग्नलाई जस्ती एउटा त्यो तार टाँग्नको लागि एउटा एकजना इन्सपेक्टर साहबको कमान्डमा त्यही होला पुलिसहरू लगभग 30 जना जति थियो होला, सही साहब असै साहब अनि हल्दार साहबहरू सिपाहीहरू गरेर।
दुईटा बाँकी छ।
त्यसमध्येमा लेबरहरू चाहिँ 3टा ट्र्याक्टरमा करिब करिब 35-40 जनाभन्दा बढी थियो होला। लेबरहरू लिएर आएर उहाँहरूले चाहिँ तार तान्नको खातिर त्यो उसमा चढाउनु भएको थियो कि यो टावरमा।
भनेपछि तपाईँहरूले तार टाङ्न नदिएपछि उहाँहरू फर्केर जानुभयो।
अनि हामीहरूले चाहिँ उहाँकै घरमा बेला भयौँ, उहाँकै घर अगाडिको टावर हो यो, योभन्दा दोस्रो चाहिँ टावर उहाँको
के हो उहाँको नाम चाहिँ के हो? हजुरको नाम?
कृष्ण प्रसाद भट्टराई।
कृष्ण प्रसाद भट्ट
तपाईँको घरको अगाडि टावरमा तार झुन्ड्याउन आउँदाखेरि तपाईँहरूले
जोड्ने आए र उहाँको र अर्को भाइ कहाँ हुनुहुन्छ?
आउँदाखेरि
ओ हात्ती खर्के कान्छो, हात्ती खर्के कान्छो कहाँ गयो? उहाँको टावर हो, उहाँको खेतको टावरमा मान्छे चढिसकेको। अनि अब यसलाई निराकरण नगरिकन चाहिँ तपाईँहरूले यो कार्य नगरिदिनुहोस् होइन,
भनेर विरोध गर्नु।
त्यसरी हामीले विरोध जनायौँ। अनि उहाँहरू चाहिँ फर्किनु हो।
भनेपछि यो तपाईँहरूको गाउँभरिमा कतिवटा टावर छ?
8वटा होला,
हाम्रो गाउँभरिमा
छैन हौ, 4-5।
9 8वटा।
अहिले विवादित, खासै विवादित भनेको तपाईँको 1 2 3 4 5 6, उहाँकोमा पुग्दा 7वटा हो, 7वटा होइन। तर मुआजमाको विषयमा भनेपछि 9वटा आउन जान्छ, पल्लो जङ्गलको मुखमा पुग्छ। त्यो तपाईँको बराह नगरपालिका
त्यसो तपाईँहरूलाई नि अब मुआब्जाको रूपमा के के दिँदा चाहिँ सरकारको कुरा तपाईँहरूले मान्नुहुन्छ?
हामीले मान्ने भन्ने कुरो जस्तो कि उहाँहरूको जबरजस्ती नीति भनेको 23 मिटर छ होइन, 23 मिटर भित्रको जमिन त्यो चाहिँ विद्युत प्राधिकरण अथवा नेपाल सरकार अथवा के भनौँ अथवा त्यो जुन व्यापार आयोजना जे भनौँ, उहाँहरूले त्यो चाहिँ के भन्छ मुआजमा हो कि क्षतिपूर्ति के भन्न पनि आउँदैन मलाई त, सायद मुआजमा होला।
मुआब्जा,
मुआजमा हामीलाई त्यो भित्रको मुआजमा दिइदियोस् र त्यसमा हामीलाई चाहिँ उहाँहरूले नामसारी गरेर जग्गा पनि लैजाओस्।
मुआब्जा
त्यही त मुआब्जा पनि त हुन्छ नि त, 100मा 100 दिँदैन, कति पर्सेन्टसम्म कतिसम्म त्यो चाहिँ
त्यो त्यही त पर्सेन्टको कुरा होइन, त्यो चलन चल्तीमा जति चलेको छ नि, जुन जिल्ला प्रशासन कार्यालयले एउटा मूल्य निर्धारण गरेको मूल्य छ,
हाम्रो मालपोत कार्यालयले, नगरले।
त्यो अथवा मालपोतले अथवा कुनैले पनि त्यो उ गरेको तोकिएको मूल्य छ नि, त्यो मूल्यको पैसा दियो भनेदेखि होइन त्यो। तर फेरि यसलाई सेफ लाइन बनाइदिनु पर्यो हामीलाई त्यो 46 मिटरभित्र चाहिँ हामी पस्न नपाउँ। हाम्रो कुरा भनेको त्यसमा सेफ लाइन बनाइदियोस् र दुईवटा किताको बिचमा हामीले यो तलतिरको जग्गालाई युजमा ल्याउनुपर्छ। त्यो युजमा ल्याउनको लागि दुईवटा किताको बिचमा एउटा ट्र्याक्टर छिर्ने बाटो सेफ इँटाको बनाइदियोस्, हामीलाई सेफ बनाइदियोस्। र अरू त्यो हामी छिर्न पनि नपरोस्, किन हामी युज गर्ने? आखिर उसको जग्गा हो भनेदेखि हामीलाई सुरक्षा चाहियो, हामी बाँच्न पाउने अधिकार चाहियो, त्यति मात्रै हो।
तपाईँहरूलाई जसरी सुरक्षा चाहियो।
हामीलाई त्यहाँ लगेर सुरक्षित गरिदिनुहुन्छ भनेदेखि त्यो सेफ लाइन पनि चाहिएन हामीलाई, तर यहीँ नै राख्नुहुन्छ।
यहाँबाट 1 इन्ची चल्दैन भनेदेखि उहाँहरूले त्यो सेफ लाइन बनाइदिनुपर्छ र उहाँहरूले त्यो जग्गा चाहिँ जति जति भेटाएको छ त्यति उहाँहरूले पास गरेर लैजाओस्, हामीलाई त्यो दिनुपर्ने पैसा दिइदिउन् अनि सेफ लाइन बनाइदिउन्। त्योभन्दा अर्को हाम्रो त भन्नु केही पनि छैन।
तपाईँहरूको माग धेरै ठुलो पनि होइन, बस आफू सेफ हुनु पर्यो।
ठुलो पनि आफू सेफ हुनु पर्यो। जति पनि यो यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ त्यो त हामीलाई थाहा छैन। यसमा त त्यो विज्ञले बताउने कुरा हो होइन, हामीलाई त केही थाहा छैन। तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि।
छ नि अब
अब प्रत्यक्षमा भने हामी यसको तारमुनि हामी हिँड्नु पर्ला, त्यही बेला पानी पर्ला, त्यही बेला माथिबाट तार चुइएला, हामी मरौँला।
पानी परेको बेला
अहिले त एकछिनको लागि त के नियमले होइन क्षतिपूर्ति त देला, तर हाम्रो ज्यान त गयो नि। हाम्रो ज्यान नजाओस्, हाम्रो आउने पिँढी, हामी त गइहाल्यौँ, केही छैन, हामी बुढा भइसकेका छौँ, हामीहरू खुब खुब बाँच्यौँ भने 5-7 वर्ष 10 वर्ष बाँचौँला। त्योभन्दा हाम्रो पछि आउने पिँढी भनेको हाम्रो जमिन भनेको त जबसम्म हामीले बेच्न चाहँदैनौँ, हामी राख्न चाहन्छौँ भने यो जमिन त कि त त्यो देशको कानुनले सरकारले लिनुपर्छ, कि होइन भने त पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म त यो जमिन त उसैको हो नि त। त्यो एक दिनको कुरा होइन, यो दुई दिनको कुरा होइन, यो र लाखको पनि होइन र करोडको पनि होइन, यो त जबसम्म पृथ्वी रहन्छ त्यतिन्जेलसम्मको त उसको स्वामित्वको हो नि। त्यो कुरो नै नेपाल सरकारले हनन गरिदिँदैछ अथवा प्राधिकरणले हनन गरिदिँदैछ।
किनभने यसको तपाईँले त कर त तिरिराख्नु भएको छ।
कर तिरिरहेछौँ हामीले, कर पनि यो जति पनि एरियाको त्यो जुन हामीले कर तिर्नुपर्ने त्यो पनि छुटकारा होस्, सरकारले त्यो प्राधिकरणले लैजाओस्, हामीलाई सेफ लाइन बनाइदियोस्, होइन भने त्यहाँ सारिदियोस्।
तपाईँहरूको भनाइ चाहिँ सार्ने भनेको चाहिँ यो पारिपट्टि
हो, हामी यो जङ्गलमा चौरी छ कि
योदेखि तल पनि चौरी छ।
होइन, सम्पूर्ण जमिनै नभनौँ होइन, लगाइदियोस् भन्ने हो।
ए यो परबाट डाइरेक्ट चाहिँ त्यहाँपट्टि लगाइदियोस् भन्ने तपाईँहरूको।
हाम्रो यो खास ठुलो जङ्गल पनि होइन, त्यसमा नर्सरी छ।
त्यो सुकाबारेको बानबाट, सुकाबारेको बानबाट।
तपाईँहरूले जनताहरूले उपभोग गरेको घाँस सासहरू के के रोपेको छ होइन त्योभित्र, अब त्यो खाली जमिन हो। त्यो पनि सरकारको नीति के भने जुन बेला चाहिँ जमिन सरकारको जमिन नि जताततै मान्छे जाँदै हडप्ने नीति आयो नि, त्यही नीतिलाई चाहिँ एकछिनको लागि सरकारले रोकथामको लागि चाहिँ एउटा समुदाय बनाएर समुदायलाई तिमीहरूले घाँस रोप अथवा त्यहाँको सानोतिनो के के उब्जनी हुन्छ त्यो उब्जनी गर होइन, बेसुवा रोप, अदुवा रोप अथवा यस्तो औषधि मूलो बिरुवाहरू रोप भन्ने खातिर
यहाँबाट हेर्दा पनि तपाईँको यो प्यानलै बाङ सिधा पनि छैन क्या।
वृक्ष गर भने हो नि त।
वृक्ष गर भनेर चाहिँ प्राप्ति दिएको नीति अनुसार त्यो चाहिँ वनमा चाहिँ यहाँको स्थानीय मान्छेहरूले पाएर अहिले त्यहाँ घाँस सास रोपेको छ, घाँसहरू युज गर्छ
अब जस्तो सरकारले नमानिसके
जति पनि हाइटेन्सन गाडेको
राखेको होइन।
अब एउटा के छ भन्दाखेरि यहाँदेखि 200 मिटर तल जङ्गल छ कि यो हेर्नुहोस् त, 200 मिटर तल।
शुभ नाम?
मेरो नाम भीम ब्याखा, यहाँनिर भीम ब्याखा भनेर यहाँ चिनिन्छ।
हजुर, यो
म यो हाइटेन्सन पीडित। अब यहाँ चाहिँ म अब स्थानीय, एक त म यहाँ अब राजनीतिक पार्टी भन्नुहुन्छ भने म अलिक आस्था भनेको नेपाली काङ्ग्रेसको आस्था गरेर हिँड्ने मान्छे।
हजुर हजुर
आज पहिले गिर्जाको पालादेखि यहाँको हाम्रो अब काङ्ग्रेसी भनाउँदोले अहिले जितेका छन्।
हजुर हजुर,
हाम्रो वडा अध्यक्ष मेयर अहिलेसम्म
आफ्नै पार्टीको रहेछ नि त नि, यसो केही उहाँहरूले।
भने मैले साथीहरूलाई भन्दाखेरि के भन्छ भने हाम्रो कुरालाई सुनाइ नै दिँदैन। हामीले उसलाई जिताउनुको लागि हामीले हरेक गऱ्यौँ, अब आफ्नो दिमाग र अब बलले भ्याइन्जेलसम्म सबै गऱ्यौँ, जितायौँ। अहिले गएपछि त्यो के अरे टावर सर्छ सर यसो गर्नु पऱ्यो, टावर सार्नु पऱ्यो भन्ने चाहिँ मैले कुरा राख्दाखेरि हाम्रो वडा अध्यक्षले के भन्नुहुन्छ भने हामी पुलिस प्रशासन लगाएर भए पनि लान्छौँ। स्थानीयलाई के भन्छ भने तर आइमे केटाकेटी जाँदाखेरि के कस्तो हुँदैछ कुरा भन्दाखेरि पुलिस प्रशासन लगाएर पनि लान्छौँ भन्ने कुराहरू चाहिँ आयो। अनि मेयरले चाहिँ के भनेको थियो भने एकपल्ट चाहिँ हामीसँग कुरा गर्दाखेरि म जनताको आवाज बोलिदिन्छु यस भनेर चाहिँ उहाँले चाहिँ भने हाम्रै अब पार्टीकै अब भनौँ न ज्ञानेन्द्र बहादुर कार्की उहाँ हुनुहुन्छ, यहाँबाट जितेर गएको संसदमा, उहाँसँग भेटघाट गर्छु र म केही कुराहरू चाहिँ सुनाउँछु भन्नुभएको थियो।
हो।
जानुभयो, गए, तर आउँदाखेरि के कुरा लिएर आए हामीलाई सुनाइ पनि भएन, हामीलाई अहिलेसम्म खबर पनि छैन। र बारम्बार टावरको लागि पनि हामीले फोन गरेर यस्तरी पो हुँदैछ, पुलिस प्रशासन लगाएर टावर रोप्दैछ, के अरे गाड्दैछ, यहाँ चाहिँ आउनु पर्यो भनेर हामीले वडा अध्यक्षलाई गर्दाखेरि एउटा सानो एउटा मन्दिरको उद्घाटनमा जानुहुन्छ, जनता मारमा परेको उहाँलाई कुनै मतलब छैन होइन। एउटा सानो एउटा मन्दिरको लागि, मन्दिर भन्ने चाहिँ उसको के अरे सर्वस्व, जनता भनेको के होइन रहेछ। भोलि पर्सि पनि आउला हाम्रो, अब हाम्रै अब पार्टीका साथीहरू भन् आउलान्, भोट माग्नु आउला, के गर्नु आउला, त्यतिखेर हामीले जवाब दिनु जानेकै छौँ। उसलाई मन्दिरले देला भोट होइन। अब जनता नै कोही नचाहिने। अब यस गाउँ अब यहाँनिर भनौँ, पहिले हामीलाई यहाँनिर थाहा पनि भएन त्यति। अब चुनाव प्रचारमा ज्ञानेन्द्र बहादुर कार्की उठ्दाखेरि उसको के पेपर भन्छ हौ,
घोषणा पेपर
घोषणा पेपर, घोषणा पेपरमा धनकुटे, यो धनकुटे लाइनमा पिच रोड भनेर चाहिँ एउटा गरेको रहेछन् होइन। अहिले त्यतिसम्म झुट गरेर पिच रोड भनेर पिच रोड बनाएर पिचको बारे यो त के भनेछ भने पहिले सर्वे गर्दाखेरि यसको बारेमा चाहिँ म भन्छु है तपाईँलाई।
पिचको बहानामा हाई टेन्सन लगाइदिएको हो।
अब म त बाहिर थिएँ, यो सर्वे गर्दाखेरि फोन आयो यसरी सर्वे गर्दैछ, 6 लाइनको बाटो आउने रे भन्ने कुरो चाहिँ भयो सुरुमा होइन। अनि 6 लाइनको बाटो ल ठिकै छ त सर्वे गरिदिनु भनेर, अनि त्यहाँदेखि 6 लाइनको सर्वे गरिसक्दाखेरि अनि त्यहाँदेखि पछिबाट चाहिँ अनि यो टावर यसरी गाड्दैछ त के को लागि भन्दाखेरि केबुल कार आउने रे भन्ने कुरो पनि सुनाइमा आयो।
ल फेरि
ल ठिकै छ, देशको लागि केबुल कारै हाम्रै जग्गा माथिबाट जान्छ, ठिकै छ नि त जाओस् भन्ने तरिकाले हामीले गऱ्यौँ। अनि अन्तिममा अब टावर खडाएर त्यसो भन्नु, अहिले चाहिँ के भन्छ भन्दा बिजुलीको तार भन्छ। अनि यसले कति असर गर्छ के गर्छ त्यो स्थानीय कसैलाई हामीलाई समाधान गरेको छैन। अरू त जान्ने बुझ्ने होला नि, हामी अलिक अनपढै छौँ, त्यति साह्रो पढी लेखेको छौँ न। साधारण अब यसो गाउँमा खेतीसेती गरी खाने मान्छे हामीहरू। हाम्रो खेतीयोग्य जमिन हो यो। हाम्रोमा 3 बाली हुन्छ, धान, मकै, गहुँ होइन। धान 2 बाली गर्दा पनि हुन्छ, त्यही गर्दा 3 बाली हुने ठाउँ हाम्रो यस्तो कृषियोग्य जमिन। घाँस हेर्नुहोस् यहाँनिर, अब घाँस हेर्नुहोस्, घाँस पनि त्यत्तिकै हुन्छ हाम्रोमा। बाली नाली यति राम्रो हुन्छ यो जग्गामा, तर पनि कसको आँखा लाग्यो त्यो चाहिँ थाहा भएन होइन। कसले के गर्दाखेरि के भयो। यहाँको अब टावर गाड्ने यसको सर्वे गर्ने बेलामा खै माथि देवीघाटको मान्छेहरूले गरे रे, के अरे सिग्नेचर गरेको छ अरे, के गरेको छ अरे भन्छन्।
भनेपछि यहाँ तपाईँहरूलाई
त्यो एउटा कुरा एउटा यसमै नि तपाईँहरू यो गाउँलेहरूलाई कसैलाई राख्ने त्यति बेला चाहिँ मुचुल्का
कसैलाई हामीलाई खबरै छैन। हामीलाई त एकदम के अरे हाइटेन्सन बारे त हामीलाई भनेकै होइन।
के ढाँट्दै हुनुहुन्छ तपाईँहरू?
6 लाइनको बाटो होइन, 6 लाइनको बाटो अनि यो के अरे केबुल कारको यो चाहिँ टावर भनेर होला नि त, हामी अभिज्ञ नजान्ने मान्छेलाई त यो त होला नि त, अब देखेको यस्तै टावरबाट लगेको देखिन्छ होइन। अब केबुल कारै होला भन्ने कुरो चाहिँ अब हामीले विश्वास गरेर गऱ्यो। अन्तिममा भने हाई टेन्सन भनेर भन्छ। अब के हो के यस्तो अभिज्ञ भएपछि के लाग्दो रहेछ त। अब हामीलाई यही कुरो हामीलाई जानकारीमा अब यति नै जानकारी छ।
नाम के हो?
मेरो नाम भीम व्याखा। ल केही प्रक्रिया चाहिँ हाम्रो दाइले दिनु।
हस् नमस्कार।
शुभ नाम?
मेरो नाम टङ्कबहादुर कार्की हो। म यो वार्ड नम्बर 8 निवासी हुँ र म पनि यो हाइटेन्सन पीडितै हो होइन। अब यहाँनिर चाहिँ के कुरा आयो भन्नुहुन्छ भनेदेखि यो जुन हिसाब किताबले सरकारले सुकुम्बासीलाई त कमसेकम एक कट्ठा भए पनि जग्गा दिएर धनी पूर्जा दिएर धनी पूर्जा भएको व्यक्ति बनाउने एउटा अवधारणा छ। तर यहाँनिर चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भनेदेखि सरकारले नै यहाँको मान्छेलाई चाहिँ सुकुम्बासी बनाउने हिसाब किताब रह्यो। अब जग्गा पनि हाम्रै नाममा रहने अरे, अब कर पनि तिरिराख्नु पर्ने अरे। हेर्नुहोस् है, अब मुआब्जा हो कि मुआब्जा पनि 20% दिने अरे। अब यस्तो पाराले सरकारले चाहिँ जबरजस्ती गर्दैछ। र म मुख्य कुरा के भन्छु भने हाम्रो कुलमान घिसिङज्यूलाई यो पुगोस् कि यो जुन यो यहाँको पीडा चाहिँ उहाँले आएर प्रत्यक्ष हेरेर उहाँले चाहिँ यहाँको लागि समाधान के हो, समाधान कसरी निकास दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँले दर्शाउनुपर्छ। होइन भनेदेखि यहाँ पुलिस प्रशासन लाएर जबरजस्ती यता त्यता गरेर भोलि यहाँ दुर्घटना भयो भनेदेखि राज्य सरकारै चाहिँ के भनेदेखि जिम्मेवारी हुनुपर्छ। यहाँ दुर्घटना हुने सम्भावना एकदम निम्त्याइराख्नु भएको छ उहाँहरूले। किनभनेदेखि अब यस्तो मुटुबाट चाहिँ कसैको पनि सम्पत्तिमाथि सरकारले धावा बोल्छ भनेदेखि त्यो सरकारको विरुद्ध खनिने कि नखनिने, यो प्रश्न उठ्छ। अब यहाँका सोझा साझा जनताहरूलाई चाहिँ के भनेदेखि अब यो आउँछ ऊ आउँछ या गर्छ ऊ गर्छ भनेर यसरी टावर खडा गरेर एकदम एकदम झुक्क्याएर काम गरेको छ। अब जस्तै पत्रिकामा निकालेको छ, उहाँ पश्चिम कहाँ निकालेको छ, अब यहाँको कुरा यहाँ निकाल्नु पर्ने हो नि त। म पश्चिममा निकालेर यहाँ जानकारी हामी पाउँछौँ।
के फेरि एकचोटि भन्नु त के भएको अरे सूचना?
सूचना।
अब सूचनाको हकमा चाहिँ के भनेदेखि पश्चिम कहाँ कुन ठाउँ अरे, पश्चिममा कहाँ निकालेको अरे? कर्णालीमा निकालेर यहाँ कोशीको जनताले थाहा पाउँछ पत्रिकामा।
पत्रिकामा।
अनि अब अर्को कुरो रह्यो भन्नुहुन्छ भनेदेखि अब विश्व ब्याङ्कले मूल्याङ्कन गरेको त्यति बेला कि जब कि त्यति बेला मूल्याङ्कन गरेको, जब कि त्यति बेला सुन भनेको 50,000 रुपियाँ तोला थियो, अब 50,000 रुपियाँ कट्ठा जग्गा थियो, त्यति बेला मूल्याङ्कन गरेको अहिले चाहिँ के भनेदेखि अहिलेको मूल्याङ्कनमा हामी दिन सक्छौँ त?
त्यतिखेरको मूल्याङ्कनमा।
अनि त्यो चाहिँ ल्याएर हामीहरूलाई अहिलेको मूल्याङ्कन भनेर देखाउने। यो योजनाको यो के अरे हाम्रो के याद पऱ्यो यो इन्जिनियर, उहाँ इन्जिनियर सर एकदम छलछाम गरेर छलछामको कागजहरू दिएर हामीहरूलाई यहाँ गुमराह बनाउँदै हुनुहुन्छ। यो हामीहरूलाई पाच्य हुँदैन। यहाँका जनताहरू हामी सचेत भइसकेका छौँ। र अब हाम्रो स्थानीय सरकार चाहिँ के भन्ने, अब त्यो मरेको हो कि बाँचेको हो त्यो थाहा भएन हामीहरूलाई। किन भन्नुहुन्छ भनेदेखि स्थानीय सरकार भनेको त कमसे पनि खम्बा हो त, यहाँको त खम्बा हो नि। उसले त कुन जनतालाई कहाँनिर कसरी मार्का पर्यो के पर्यो ऊ बुझ्नुपर्ने हो नि। उनीहरूलाई वास्ता छैन। उनीहरूलाई भन्न गयो भने नि अब के गर्ने, अब तपाईँहरू के अरे टाँगिसकेको छ तार, अब तार त पुलिस लाएर भए पनि तान्छ भनेर चाहिँ त्यस्तो के हल्का हिसाब किताबले हेर्ने त्यो उहाँहरूको नीति छ। र यसलाई चाहिँ तपाईँहरूले अब हजुरहरूले एकदमसँगले चाहिँ के भनेदेखि मैले भनिहालेँ अघि, हाम्रो योजना प्रमुख, यो योजना प्रमुख हाम्रो कुलमान घिसिङ सरसँग पुगोस् यो हाम्रो कुरो।
ल हामी चाहिँ ट्याग।
यो त स्पोर्टमै आएर यस्तो गर्नु भएको छ नि त। हो ल, अर्को पल्टाउनु।
दर्शकवृन्द, यसबारे जानकारीका लागि हामीले बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीसँग कुरा गरेका छौँ।
अब राज्यले तपाईँको हाइटेन्सन गाडिसक्यो, सबै थोक गरिसक्यो, अब फेरि सार्छ राज्यले?
हजुर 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 हजुर
तपाईँ भन्नु त सार्छ?
हजुर, सार्दैन त्यो त हो, तर उहाँहरूको कुरो चाहिँ हजुर
त्यतिखेर हाइटेन्सन होइन, त्यतिखेर हाइटेन्सन गाड्दै गर्दा त्यतिखेर त्यहाँनिर अवरोध गर्नु पर्थ्यो कि परेन
हो हो
होइन? त कम्तीमा क्षतिपूर्तिको कुरा आउँछ, मुआब्जाको कुरा आउँछ, ती कुरा विषयमा लाग्नु पर्थ्यो कि परेन?
हो हो उहाँ हजुर हो एकदम एकदम सर हो।
र आजभन्दा धेरै वर्ष अगाडि कुरा हो नि त त्यो त। त्यस कारणले त हामीले त के गरेका छौँ, अहिले गरेको निर्णयमा जति म त्यसको त्यहाँको सरकारी रेट छ त्यसको 3 गुणामा हामीले भन्दा पनि हामीले सिग्नेचर गरेका छौँ।
उहाँहरूको भनाइ चाहिँ के भने अब 100को 20% मात्र आउने कुरो।
हामीले त त्यहाँको मूल्याङ्कन 68 लाख लेखेर पठाएको छौँ,
ए हजुर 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 हजुर
68 लाख रुपियाँ त्यहाँको मूल्याङ्कन लेखेर पठाएको छौँ। तर त्यो उहाँहरूले मान्नु किनभने कानुन छ, नीति छ, नियम छ, विधि छ, विधान छ।
हजुर
उहाँहरूलाई त सरकारी रेटको कति गुणासम्म दिन मिल्ने भनेर अध्यादेशै आएको छ, अध्यादेशै लागू भइसकेको छ, त्यसको विषयमा त्यो कुरा छ।
हजुर हजुर हजुर
अर्को कुरा हामीले के त भन्दा हामीले जनताको पक्षमा है, हामीले भन्दा हामीले त्यो गरेको निर्णयलाई हामीले स्वीकार गरेकै छैनौँ, सही गरेकै छैनौँ। त्यहाँ गएर मिटिङमा बसेर सही गरेनौँ हामीले।
हजुर हजुर हो हो।
कुलमान घिसिङसँग गएर हामीले यो 20% मुआब्जा सरकारी रेट मूल्याङ्कनको 3 गुणा ठिक छ, त्यसको 20% होइन 100% गर्नुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। अब त्यो क्याबिनेटले पास गर्नुपर्ने कुरा त्यो पास गरेन,
ए हजुर
मानेन। त्यस कारणले यस्तो कुरामा हामी गरेका छौँ।
हजुर
हामी स्थानीय सरकारको, स्थानीय जनताको पक्षमै छौँ।
हजुर
किन छौँ भने हामीले सही गरेनौँ त्यहाँ, हामी सही नगरिकन फर्केका छौँ।
हो
जनतालाई उचित क्षतिपूर्ति, उचित न्याय पाउनुपर्छ भनेर हामी लाग्यौँ। तर हामी कहाँ गलत भयौँ भन्दाखेरि जतिखेर हाइटेन्सन गाडी दिएको थियो त्यतिखेर चाहिँ जनताले के जवाब गर्नु पर्थ्यो, त्यो गरिँदैन, त्यहाँ चुक्यौँ नि त हामी।
हो।
अब हाइटेन्सन गाडिसक्यो, सबै थोक भइसक्यो, सबै सकिसक्यो, अब अहिले आएर अहिले आन्दोलन गरेर अर्थ छ त?
सर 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 सुन्नु न हजुर सर, स्थानीयवासीको चाहिँ एउटा गुनासो के छ भने हाई टेन्सन गाड्नुभन्दा पहिला चाहिँ यहाँ 6 लेनको हाइवे बनिन्छ र यहाँ केबल कार पनि आउँछ भनेर उहाँहरूलाई त गुमराहमा राख्ने काम भएछ नि त सर, होइन र?
त्यो विषयमा त हामी त्यो जनप्रतिनिधि थिएनौँ, केही पनि थिएनौँ होइन, मलाई थाहा छैन।
हो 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 हो, सही कुरो
त्यो त उहाँहरूले त्यो कुरा बुझ्नुभयो भएन, उहाँको विषय कुरा हो।
हो हो
त हाइटेन्सनै गरिसकेपछि कम्ती त्यस्तो कुरा अलिकति चासो दिनु पर्थ्यो क्या।
हो त्यो त हो
र अर्को कुरा के हो भने अब हाइटेन्सन बनाउन जाँदा कहीँ देशैभरि नदिने भने फेरि भोलि के हुन्छ, हामी अन्धकारमा बस्नुपर्ने अवस्था पनि हुनसक्ला फेरि,
हो हो
होइन?
हो हो।
अब यस्तो धेरै कुराहरू छन्। अब हामी त सरी जनताकै पक्षमा लागिरहेकै छौँ।
सर, अब यो समस्याको अब सब चाहिँ कसरी होला सर?
अब मैले त यही भन्न सक्दैन, स्थानीय सरकार भएको हैसियतले मैले के भन्छु भने जनतालाई उचित क्षतिपूर्तिको व्यवस्था गरेर मुआब्जाको व्यवस्था गरेर चाहिँ यसको चाहिँ काम अगाडि बढाइदिएकी राम्रो हुन्थ्यो होइन।
हजुर हो
अब हामीले त्यो भन्छौँ, तर अब फेरि त्यति भनिरहँदा फेरि हामी विकासको विरोधी होइन फेरि
हो हो हजुर
होइन। भोलि त देश चल्ने, देश चलाउने सवालको मुख मेरुदण्डै विद्युतै हो होइन।
हजुर हजुर हजुर
अब हामीलाई चाहिँ हामीले गर्ने निर्यात गर्ने कुराहरूमा हाम्रो मेन कुनै के हो, विद्युत हो नि त।
हो, सही कुरा।
त्यो कुरामा हामीले चाहिँ डिस्टर्ब गऱ्यौँ भने पनि भोलि देश विकास हुन नसक्ला, देशको अवस्था अस्तव्यस्त होला। त्यस कारणले गर्दा मैले यसै भन्ने अवस्था छैन है। अब हामीले चाहिँ अब त्यो कुरालाई गृह प्रशासनले गरेको निर्णयलाई चाहिँ स्वीकार नगरेर सही नगरिकन आएको छौँ।
हो।
अब अरू कुरामा अब हामीले केही भन्नु छैन त्यसमा होइन। हामी जनताको पक्षमा छौँ, त्यति हो।
सर यो हजुर सर, हजुर सर, यो अब तार विस्तार गर्ने यो दोस्रो चरण चाहिँ कहिले होला जस्तो छ त्यहाँ?
अब यो चाहिँ मलाई पनि केही खबर जानकारी आएको छैन होइन, तर मलाई अलिकति त्यो हामी मिटिङमा जाँदाखेरिको पाएको केही हिन्ट्स चाहिँ अब त्यहाँको जनता, स्थानीय जनताले मान्नुभयो भने ठिक छ, उहाँहरूलाई मान्यो भने उहाँहरूको मुआवजा हामी दिन्छौँ, हामी सकेर गर्छौँ। अब मान्नु भएन भने पनि हामीले काम गर्नै पर्छ, यसको कारणले गर्दा धेरै क्षति, ठुलो क्षति हुनसक्छ, त्यस कारणले हामी काम अगाडि बढाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर। सर यो पछिल्लो, हजुर सर, यो पछिल्लो चरणमा यो वर्ल्ड ब्याङ्कको मान्छेहरू आएर यो अर्को सर्वे गरेर फेरि अर्को यो हाई टेन्सन अर्कोतिर डाइभर्ट गर्ने कुरो पनि गर्नुभएको थियो अरे एउटा उहाँहरूले पनि।
छिटै गर्छ होला। त्यो चाहिँ हाम्रो पालामा होइन, हाम्रो पालाभन्दा अगाडिको मलाई लाग्छ 72-73 सालतिर कुरा होला यो होइन, त्यतिखेरको कुरा हो भन्ने मैले चाहिँ सुन्न आएको छ।
हजुर हजुर
मलाई त्यो कुरा एकदम यकिन थाहा छैन होइन।
हजुर
अब त्यो वर्ल्ड ब्याङ्कले चाहिँ यसो गरौँ, क्षतिपूर्ति दिने छाड्ने भन्ने कुराहरू गरौँ भन्ने कुरा आएको छ। मैले उहाँ गएर कुलमान घिसिङसँग राखेर कुरा राख्दाखेरि यो चाहिँ झुटा कुरा हो, मिथ्या कुरा हो, किनभने त्यो चाहिँ अब कहाँबाट कसरी यो प्रोपागन्डा कसले रच्यो हामीलाई थाहा छैन।
हजुर। ए ए ए
तर मेन कुरा चाहिँ यो हाइटेन्सन, यो हाइटेन्सन सार्न सकिँदैन, यसको कुनै कुनै विकल्प छैन, त्यहीँ हुन्छ र मुआब्जा उचित दिने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस् यहाँ भनेर भन्नुभयो उहाँले पनि।
हजुर हजुर। जे भए पनि सर यो स्थानीय सरकार जनताको पक्षमा छैन सर, हामी बुझौँ।
स्थानीय सरकार जनताको पक्षमा छ र विकासको विरोधी पनि होइन फेरि, किनभने हामीले अब बिजुली बत्ती दिएन भने, हाइटेन्सन गाड्न दिएन भने, अब त्यो गर्नु दिएन भने फेरि विकास पनि हुँदैन।
हजुर।
फेरि
हुँदैन हुँदैन, त्यो त हुँदैन। जे भयो भने जनतालाई हजुर, जे भयो भने जनतालाई मनाएर लैजानु पर्ने हजुरहरूलाई पनि एउटा दायित्व छ।
जनताको पक्षमा पनि हो, विकासको विरोधी पनि होइन। सकेसम्म अब स्थानीय प्रशासन अब जस्तै यो अब ढल्के यो उसको के छ नि,
हजुर हजुर
के भन्छ यसलाई, यसको हाइटेन्सनवाला यसको चाहिँ यसले चाहिँ सकेसम्म जनतालाई सम्झाएर बुझाएर फकाएर होइन उचित न्याय दिएर चाहिँ अगाडि बढेदेखि धेरै राम्रो हुन्थ्यो।
हजुर। सर हजुरले यो कुराहरू एकपटक उहाँहरूलाई, उहाँ ज्ञानेन्द्र कार्कीहरूसँग, सांसदज्यूहरूसँग भएको अनि विद्युत प्राधिकरणका हाम्रो निर्देशक हाम्रो कुलमान घिसिङहरू सरसँग भएको कुराहरू जनतासँग एकचोटि बसेर छलफल गर्न सकिँदैन थियो सर?
धेरै पटक गरिसकेको छु,
ए हजुर,
धेरै पटक त्यो विषयमा छलफल राखेर धेरै पटक भनिसकेको छु। यो कुरा आयो, यसो भयो, यसो भयो, सामाजिक सञ्जालमा पनि हालेको छु, सामाजिक सञ्जालमा हालेको छु, बसेर कुरा पनि भनेको छु, पटक पटक भएको छ।
हो हो, हजुर
र हामीले मैले भने नि, हामीले सिडिओ कार्यालयमा गएर होइन, विद्युत प्राधिकरणको मान्छे, सिडिओ कार्यालयका मान्छे, हामी सबै बसेर त्यहाँनिर हामीले के गर्यौँ भने 68 लाख कम्तीमा त्यसको दिनुपर्छ भनेर हामीले एउटा लगेका थियौँ स्थानीय सरकारको घरबाट।
हजुर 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 हजुर।
जाँदै गर्दाखेरि त्यहाँको साहबले त्यो कुरा स्वीकार्नु भएन।
सर यो 68 लाख प्रति कट्ठा कि प्रति बिघा?
प्रति कट्ठा।
ए हजुर हजुर हजुर।
अनि त्यहाँको सिडिओ कार्यालयले स्वीकार्नु भएन। त्यहाँको मूल्याङ्कनमा चाहिँ बजार रेटभन्दा हामी 3 गुणा चाहिँ बढी दिन सक्छौँ, यो कानुनमा व्यवस्था भएअनुसार। त्योभन्दा बढी दियो भने भोलि हामीलाई के गर्छ, भोलि हामी फस्छौँ होइन।
हजुर हो हो।
अब हामी पनि फस्छौँ होला।
अनि सर जनताले त अनि 100को 20% मात्र सरकारले दिने कुराको चाहिँ हामी विरोध गर्छौँ पो भन्नुभयो त।
यसो हो, जस्तै मानिलिउँ त्यहाँको मूल्याङ्कन 20 लाख छ भने 20 लाखको 3 गुणा 60 लाख, अनि 60 लाखको 20% त्यो तार बिछ्याए बापत 20% दिन्छ क्या।
हजुर हजुर।
त्यसको चाहिँ 23-23 मिटर होइन, 23-23 मिटरको 20% उहाँहरूले पाउने हो।
ए हजुर हजुर हजुर। ए ए ए ए
र त्यो चाहिँ के हुन्छ भने उहाँको जग्गाहरू उहाँकै नाममा रहन्छ, तर उहाँको क्षतिपूर्ति चाहिँ दिन्छ,
हजुर हजुर। भनेपछि उहाँको नाममा रहे पनि उहाँहरूले प्रत्येक साल तिरो चाहिँ तिर्नुपर्ने हुन्छ।
20% त्यो चाहिँ दिनुपर्ने हुन्छ।
किन र सर यो चाहिँ आखिर यो सरकारको नाममा गइसकेको कुरो त फेरि तिरो तिर्नुपर्ने चाहिँ
सरकारको नाममा जाँदैन त, सरकारको नाममा जाँदैन,
ए
सरकारको नाममा जाँदैन, जो जग्गा धनी उहाँकै नाममा रहन्छ।
हजुर हजुर।
अनि अर्को कुरा त्यसको चाहिँ क्षतिपूर्ति 23-23 मिटरको क्षतिपूर्ति चाहिँ विद्युत प्राधिकरणले दिन्छ। त्यो चाहिँ
ए ए ए हुन्छ सर, मैले यो एउटा कुरा जान्नको लागि।
अब हामी होइन उहाँहरूको पक्षमा लागेका छौँ, जनताको पक्षमा लागेका छौँ, हामी भनेका छौँ।
हजुर हजुर हजुर।
तर अब त्यति भन्दै गर्दा फेरि हामी विकास विरोधी होइन नि त, यो सरकार हो नि त।
हो एकदम हो, सही कुरा।
भोलि बाटोघाटो, पुल पुलेसा, विद्युतहरू त चाहिन्छ नि त।
चाहिन्छ चाहिन्छ, एकदम चाहिन्छ सर।
त्यस कारणले त यी सबै कुराहरू मनन गरेर बुझेर सरकारले चाहिँ जनतालाई पनि उचित न्याय होइन दिएर चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा वार्ता छलफलहरू हरेक कुराहरू गरेर चाहिँ कम्तीमा निष्कर्षमा पुर्याइदिएदेखि राम्रो हुन्थ्यो। कुनै पनि कुरालाई बल प्रयोग नगरिकन चाहिँ जनताको चित्त बुझाएर काम गरेदेखि धेरै उत्तम हुने थियो। अब त्यो गर्न गर्दैन होइन, बोलाइरहेको छ होला भन्ने सुनेको छु।
हजुर हजुर। ए
त्यो भएदेखि सबैलाई राम्रो हुन्थ्यो।
हुन्छ सर, हस् हजुर, एकदम धन्यवाद हजुर, हस् हस्।